होला। सो के के गरेको थियो अस्ति हामी एकचोटि सर हेरौँ। सो हामीले के के गरेको थियो भन्दाखेरि युजर रेजिस्ट्रेसन हामीले गरेको थियो। अनि युजर रेजिस्ट्रेसनमा हामीले युजर नेम, इमेल, पासवर्ड लेखेको थियो। अनि फर्स्टमा यदि केही पनि आएन भने यो फालिरहेको थियो, यदि युजर नेम, इमेल, पासवर्डै आएन भने स्पेसिफिक हामीले यो इरर फालिरहेको थियौँ है त। अनि पछि यदि यो डेटाहरू चाहिँ आयो भने हामीले के गरेको थियो भन्दाखेरि यहाँनिर हाम्रो युजर भन्ने टेबलमा चाहिँ डेटा इन्ट्री गरेको थियो। अनि इन्ट्री गर्दा पनि नोट गर्नुपर्ने कुरा तपाईँको लेफ्ट साइडको जहिले पनि कोलमको नाम हो, राइट साइडको भनेको चाहिँ भ्यालु। जस्तो भन्नाले तपाईँको यहाँनिर यो जे नाम छ कोलमको, यो लेफ्ट साइडमा त्यही नाम हुनु पर्यो है त। जस्तो यहाँनिर चाहिँ मानौँ युजर नेम छ भने यस्तो यहाँनिर यो गर्न मिल्दैन है त। तपाईँको यहाँनिर पनि के हुनु पर्यो भन्दा यस्तै हुनु पर्यो। यो कुरा चाहिँ एउटा नोट गर्नुपर्ने कुरा। अरू कुरा त सिम्पल छ है, त्यस्तो गाह्रो केही छैन। जस्तो युजर भन्ने टेबलमा चाहिँ यो कोलममा यो भ्यालु हाल्दै, यो भ्यालु भनेको माथि आएको भ्यालु भयो। त्यस्तै गरी हाम्रो यो कोलममा सिम्पल प्लेन पासपोर्ट हाल्दाखेरि त त्यो अरूले पनि देख्ने भयो होइन। त्यही भएर हामीले के गर्यौँ भन्दा हाम्रो पासपोर्ट चाहिँ प्लेन पासपोर्ट होइन, हाम्रो पासपोर्ट चाहिँ एउटा नबुझिने पासपोर्ट हुनुपर्छ, जसलाई हामीले ह्यास भन्यौँ, ह्यास हुनुपर्छ पासपोर्ट भन्यौँ। त्यो गर्ने टुल भनेको चाहिँ हाम्रो बिक्रिप्ट भन्ने हो, जसले बिहाइन्ड the scene चाहिँ ब्लोफिस एल्गोरिदम भन्ने युज गर्छ। त्यो गर्ने तरिका चाहिँ यसरी बिक्रिप्ट र ह्यासिङ भन्यौँ। के कुरालाई चाहिँ हाम्रो ह्यास गर्ने त भनेर पासपोर्ट भने मैले। नेक्स्ट भनेको चाहिँ यसलाई साल्ट भन्छ। साल्ट भनेको बेसिकल्ली कतिको गाढापनमा चाहिँ ह्यास गर्ने भन्ने कुरा है त। तपाईँको साल्टको भ्यालु जति बढ्यो तपाईँको सेक्युरिटी त्यति राम्रो हुन्छ, बट युजर एक्सपिरियन्स चाहिँ त्यति बिग्रिन्छ है त। यो बारे अस्ति हामीले डिस्कसन गरेको थियो। जस्तो अब यो कुरा त भइहाल्यो, एउटा नयाँ कुरा आज हेरौँ, अनि त्यसपछि हामी यो भ्यालिडेसनमा आउँला होइन, सकिहालौँ। जस्तो लगइन गर्ने फ्लो के के हुन्छ भनेर अस्ति मैले तपाईँलाई क्वेसन छोडेको थिएँ होइन। अनि प्रायः धेरैजनाले चाहिँ त्यो सल्भ पनि गर्नुभयो, मैले हेरेर पनि रहेको थिएँ फ्री टाइममा। सो मलाई एकचोटि फेरि च्याटमा कसैले भन्न सक्नुहुन्छ भने एकचोटि ट्राई गर्नु ल। जस्तो यो भनेको चाहिँ रेजिस्ट्रेसनको फ्लो भयो होइन, हामीले डेटा लिने युजरबाट आएको छैन भने इरर फाल्ने, आएको छ भने टेबलमा इन्ट्री गर्ने, यो फ्लो भयो। अब लगइनको फ्लो चाहिँ के होला त? जस्तो यहाँनिर आएर मलाई लगइन गराउनु पऱ्यो भने अब त्यसको फ्लो के हुन्छ यहाँ अलिकति माथि लेखौँ ल। तपाईँले आफ्नै तरिकाबाट ट्राई गर्दा भयो। जस्तो लगइनको फ्लो हेरौँ है त। लगइन केबाट गर्ने भन्ने कुरा हो फर्स्टमा त प्रायःले युजर नेम पासवर्डबाट गरेको देख्नुहुन्छ, कतिले इमेल पासवर्डबाट गरेको देख्नुहुन्छ, कतिले डाइरेक्ट इमेलबाट पनि गर्छ, जसलाई हामीले एसएसओ लगइन भन्छ होइन। अहिलेको मोडर्न टाइममा त्यो पनि छ फिजिबल। जस्तो पहिला पहिला इमेल पासवर्डबाट लगइन गरिन्थ्यो। तपाईँले लाइक फेसबुकमा जानुभयो भने फेसबुकमा के गर्नुहुन्छ, email or user name password login गर्नुहुन्छ होइन प्रायः वेबसाइटमा। अब कतिपय लगइन के हुन्छ भन्दा तपाईँको गुगल लगइनहरू हुन्छ होइन, तपाईँको फेस लाइक के के हुन्छ, अर्को लगइन विथ फेसबुक पनि हुन्छ, गिटहब लगइन हुन्छ होइन, के के। यो तपाईँको ओअथतिर आयो यो कुरा। अनि अब अर्को लगइन छ एउटा के लगइन छ भन्दा इमेल मात्र लगइन पनि छ अहिले, एसएचओ भन्छ, त्यति यतातिर आयो है त। यो भनेको चाहिँ बेसिक लगइन सिस्टम भयो। तपाईँले आफ्नो प्रोजेक्टमा चाहिँ कुन तरिकाबाट चाहिँ युजरलाई लगइन गराउने भन्ने कुरा अब यहाँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब एउटा भनेको बेसिक लगइन भन्छ, जसमा बेसिक तपाईँले प्रायः हामीले गरिने युजर नेम, इमेल, पासवर्डबाट गरिन्छ, यो कुरा गर्दा भयो। अब अर्को भनेको चाहिँ ओअथ ओपन अथोराइजेसन भन्छ, अर्को चाहिँ ओअथ लगइन छ, जुनमा भनेको चाहिँ लाइक तपाईँले कुनै थर्ड पार्टी सर्भिसको थ्रुबाट चाहिँ सिस्टममा चाहिँ लगइन गराउने, आफै चेकिङहरू लगइन नगराउने, कुनै थर्ड पार्टी सिस्टमको थ्रुबाट चाहिँ लगइन गराउने। जस्तो अब तपाईँले पाठशालाकै वेबसाइटमा जानुभयो भने पनि यहाँनिर यदि हेर्नुभयो भने पनि हामीले यहाँनिर पनि के गरेको छ भन्दाखेरि थर्ड पार्टीबाट हामीले लगइन इन्टिग्रेट गरेको छ। गुगल थर्ड पार्टी यो बेलाको छ, गुगल छ होइन। सो यस्तो कुरा गर्नु छ भने तपाईँको यो कुरा चाहिँ ओअथतिर आयो यहाँनिर।
अब नेक्स्ट भनेको चाहिँ तपाईँको इमेल ओन्ली लगइन भन्ने कुरा पनि छ अहिलेको टाइममा। यो कुरा पहिला थिएन है त। तपाईँले यो कसले देख्नु भएको छ एकचोटि भनौँ ल। अब मैले ट्राई चाहिँ गरेको छैन, अब ट्राई चाहिँ गर्न मलाई एकचोटि मन छ। प्रायः तपाईँले वेबसाइटहरूमा यो पनि देख्दै आउनुभएको, बिस्तारै बिस्तारै देख्नुहुन्छ है त। यो जस्तो इमेलबाट मात्रै डाइरेक्ट लगइन गर्न मिल्छ। सो यो चाहिँ एसएसओ भन्ने छ, योतिर आयो। सो लगइन गर्ने हामीसँग मेनली तिनवटा कुरा छ। अब जस्तो मानौँ यो बेसिकबाट चाहिँ हामीले लगइन गराउनु पऱ्यो भने के गर्ने भन्दा फर्स्टमा भनेको त केबाट लगइन गराउने भन्ने कुरा तपाईँको क्ल्यारिफाई हुनु पऱ्यो यहाँनिर। जस्तो मलाई चाहिँ अब इमेल युजर नेम, इमेल र पासवर्डबाट गराउने हो भने इमेल पासवर्ड भनेर यसरी गर्ने होइन। तपाईँको फर्स्टमा चाहिँ केबाट लगइन गराउने तपाईँले त्यो चाहिँ फिक्स गर्नु पऱ्यो, इमेल र पासवर्ड। बट यसको कुरा यो होइन कि जस्तो मैले फेरि क्ल्यारिफाई गरिहालेँ, अब इमेल र पासवर्डबाट मात्र होइन, तपाईँले फेसबुकतिर हेर्नुभयो भने इमेल र युजर नेम दुइटैबाट पनि लगइन गर्न मिल्छ है त। यसरी तपाईँले इनपुट फिल्डमा इमेल हाल्दा पनि भयो, युजर नेम हाल्दा पनि भयो, दुइटैबाट पनि तपाईँले गराउन चाहिँ सकिन्छ। जस्तो इफ कन्डिसनहरू मात्र हो, त्यस्तो गाह्रो छैन है त। बट प्रायः हामी मेजोरिटीमा चाहिँ दुइटै कुराबाट लगइन गराएको देखाउँदैनौँ, देख्दैनौँ हामी। हामी के देख्छौँ भन्दा प्रायः चाहिँ कि इमेलबाट मात्र गरेको, इमेल र पासवर्डबाट मात्र कि युजर नेम र पासवर्डबाट मात्र गरेको देख्छौँ है त। सो अहिले मानौँ हामी इमेल पासवर्डबाट गर्न आँट्यौँ। अब यो इमेल पासवर्ड फर्स्ट कुरा भनेको यो डेटा तपाईँसँग तपाईँले एक्सेप्ट गर्नु पर्यो होइन। तपाईँको फोन नम्बरहरूबाट पनि लगइन गराउँछ, त्यो पनि बेसिकतिरै आयो है त। अहिले चाहिँ मैले वेबको केसमा गरिरहेको छु। वेबको केसमा चाहिँ प्रायः इमेल युजर नेम हुन्छ। तपाईँको यदि मोबाइल एप्लिकेसनहरू छ भने त्यसमा चाहिँ प्रायः फोन नम्बरहरू हुन्छ, अनि ओटिपी सेन्ड गर्छ, अनि त्यो ओटिपी हालेपछि लगइन हुन्छ है त। सो अब यहाँनिर मानौँ हामीले के गर्यौँ भन्दा इमेल र पासवर्डबाट गर्ने भयौँ भने फर्स्टमा तपाईँले केबाट गर्ने, त्यो डेटा चाहिँ एक्सेप्ट गर्नु पऱ्यो। अब डेटा एक्सेप्ट भयो, अब त्यसपछि तपाईँले केही भ्यालिडेसनहरू लाउनु छ भने भ्यालिडेसन लाउँदा भयो, लाइक प्रोपर डेटा आएको छ कि छैन, इमेलकै फर्मेटमा छ कि छैन, पासवर्डकै फर्मेटमा छ कि छैन, त्यो कुरा चाहिँ यहाँनिर गर्दा भयो। फोन नम्बरमा कि स्ट्रिङमा सेभ हुन्छ, त्यो स्ट्रिङमा सेभ हुन्छ ल फोन नम्बर। फोन नम्बर तपाईँले यदि इन्टिजरमा सेभ गर्न खोज्नुभयो भने त्यो लास्टै लामो हुन्छ, त्यसले धेरै मेमोरी खान्छ होइन। 10वटा डिजिट हुन्छ, लाइक 10वटा डिजिट तपाईँको चाहिँ हुन्छ। अब त्यही भएर हामी त के गरिन्छ भन्दाखेरि फोन नम्बर चाहिँ तपाईँले गर्नु खोज्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँले स्ट्रिङमै गरेको बेस्ट हो है त। सो यहाँनिर अब हामी हेरौँ, तपाईँले केही भ्यालिडेसन गर्नु छ भने गर्दा भयो। लाइक भ्यालिडेसन भन्नाले कस्तो कुरा भन्दा तपाईँको डेटा चाहिँ आएको करेक्ट छ कि छैन, पासपोर्ट चाहिँ प्रोपर पासपोर्ट छ कि छैन, त्यो कुरा चेक गर्ने हो भने गर्दा भयो। त्यसपछि नेक्स्ट भनेको चाहिँ के छ फ्लो भन्दा फर्स्टमा लाइक यस्तो गर्नुपर्छ, first check email exist or not भनेर। अब सब यिनीहरू पनि तपाईँहरूको प्रतिक्रिया क्वेसन पनि आउला, इमेल मात्रै किन चेक गर्ने त, डाइरेक्ट पासवर्ड पनि चेक गरौँ न भन्ने डाइरेक्ट लाग्ला यसरी। बट यो यसमा म एकछिनमा आउँछु होइन। सो अब तपाईँसँग डेटा आयो, यदि त्यसलाई भ्यालिडेसन गर्ने हो भने गर्दा भयो। भ्यालिडेसन गरिसकेपछि तपाईँले के चेक गर्नु पऱ्यो भन्दाखेरि भेरिफाई गर्नु पऱ्यो है त। तपाईँको दुईवटा टर्म छ, एउटा भ्यालिडेसन अर्को भेरिफिकेसन भन्ने छ। भ्यालिडेसन र भेरिफिकेसन भनेको फरक कुरा हो है त। भ्यालिडेसन भनेको यहाँनिर यो कुरा भयो, वेदर इमेल चाहिँ प्रोपर छ छैन, पासवर्ड चाहिँ एक्ज्याक्ट फर्मेटमा आएको छ कि छैन, भ्यालिडेसन भयो। अब यो भनेको चाहिँ के हो, यो चाहिँ भेरिफिकेसन हो क्या। अब तपाईँको जुन डेटा आइरहेको छ त्यो चाहिँ तपाईँले अब कुनै अर्को सोर्ससँग चाहिँ भेरिफाई गर्नु पऱ्यो है त। जस्तो जुन यो इमेल आइरहेको छ, अब यो इमेल चाहिँ हाम्रो युजर कुनै त्यो इमेलको रेजिस्टर भएको छ कि छैन युजर टेबलमा भनेर तपाईँले हेर्नु पऱ्यो। सो चेक इमेल चाहिँ छ कि छैन, यदि यस त्यो इमेलको युजर चाहिँ रेजिस्टर छ भने के गर्ने, चेक पासपोर्ट now गर्ने। यदि तपाईँको चाहिँ नो एन्सर आयो भने इमेल युजर त्यो छैन भने डाइरेक्ट तपाईँले चाहिँ इरर फालिदिने, not register something केही भनेर चाहिँ फाल्दा भयो है त।
सो फ्लो तपाईँको यो हुन्छ, तपाईँको इमेल पासवर्ड एक्सेप्ट गर्ने अनि फर्स्टमा इमेल चेक गर्ने, हो त्यो इमेलको कोही छ कि छैन, छ भने पासवर्ड चेक गर्ने। मानव इमेलको त्यो युजरै छैन भने त पासवर्ड किन चेक गर्ने त, नगर्दा नि भयो नि त होइन, डाइरेक्ट त्यहीँबाट not register फाल्दा भयो। सो बेसिकली एउटा फ्लो भनेको सर्भिस लेभलमा चाहिँ यो छ। अब यहाँनिर तपाईँको एउटा क्वेसन आउन सक्ला, के के क्वेसन आउन सक्ला भन्दा as a Node JS point of भ्यूबाट होइन, अब अरू कुरा अहिले छोडौँ हामी, अरू technology, as a Node point of भ्यूबाट के क्वेसन आउन सक्ला भन्दा जस्तो यहाँनिर हामीले इमेल चेक गऱ्यौँ, इमेल छ भने मात्र हामीले पासवर्ड चेक गऱ्यौँ, हामीले किन इमेल र पासवर्डै चेक गरेनौँ त भन्ने लाग्ला। थाहा छ कसैलाई एन्सर? एकचोटि गेस गरौँ। जस्तो किन यो दुईवटा स्टेप गर्ने त होइन, जस्तो फर्स्टमा इमेल चेक गरेपछि यो छ भने मात्रै किन पासवर्ड चेक गर्ने, डाइरेक्ट यही कुरा यहीँ गर्न मिल्दैन त भन्ने लाग्ला। यसरी गेस गरौँ है त, एकचोटि लजिकली गेस गरौँ, किन प्रायः हामी गर्दैनौँ त। सो भनौँ यहाँनिर सो नमित सरको एउटा एन्सर आयो होइन, अलिकति टेक्निकल एन्सर आयो। बिक्रिपले गर्न पर्यो, बिक्रिपले भन्नुभयो उहाँले कुनै वान मिलेन पास हुन्छ होला भनेर। सो यहाँ अहिले म यसमा टेक्निकली तपाईँलाई कोड हानेर देखाउँछु ल। यो कुरा अलिक तपाईँको त्यो क्वाइरी गर्दाखेरि अलिकति पोसिबल छैन है त। हामीले पासपोर्ट चाहिँ कम्पेरिजन गर्दाखेरि हामीले बिक्रिपबाट गर्नुपर्छ, अनि डाइरेक्ट एउटै क्वाइरीमा चाहिँ इमेल र पासपोर्ट कम्पेयर गर्ने एउटै क्वाइरीमा चाहिँ बिक्रिप इन्सर्ट गरेर ती चेक गर्न चाहिँ अलिकति गाह्रो हुन्छ है त। बिक्रिपको लागि चाहिँ हामीले अर्को पनि गर्नुपर्छ। अब यो एउटा फ्लो भयो तपाईँको बेसिकवाला। अझै हामी आउँछौँ है त, यहाँ हेरौँ। फर्स्टमा एक्सेप्ट गर्ने, भ्यालिडेसन गर्नु छ भने गर्ने, नेक्स्ट भेरिफिकेसन गर्ने छ कि छैन भनेर। अब यदि यस छ भने चेक पासपोर्ट now गर्ने, पासपोर्ट पनि यदि मिलो भने होइन, मिलो भने के भयो भन्दा युजरको इमेल पासवर्ड मिलो भनेपछि उसलाई हामीले लगइन गराउनु पऱ्यो। अब मिलेन भन्दा लागि यहीँबाट एरर फाल्यो not register भनेर होइन। अब मिलो भने यहाँ फ्लो के छ यहाँ हेरौँ है त। अब मिलो भने हामीले के गर्नुपर्छ भन्दा युजरलाई हामीले लगइन गराउनुपर्छ भन्ने हामीलाई आइडिया छ। बट त्यो गराउने प्रोसेस चाहिँ के छ भन्दा तपाईँले टोकन जेनेरेसन भन्ने कुरा चाहिँ टोकन जेनेरेसन गर्नुपर्छ। एउटा टोकन भन्ने टर्म छ प्रोग्रामिङमा है त। हामीले एउटा टोकन चाहिँ जेनेरेसन गर्नुपर्छ। कुन प्याकेजको थ्रुबाट हामी गर्छौँ भन्दाखेरि जेसन वेब टोकन भन्ने छ, JWT। यो प्याकेजको थ्रुबाट हामीले टोकन जेनेरेसन चाहिँ गर्छौँ। सो कुनै पनि सिस्टम मानौँ तपाईँ फेसबुकमै जानुभयो अरू टिकटकमै जानुभयो अरू कुनै कहीँ जानुभयो भने तपाईँले फर्स्ट त्यहाँ के गर्नुहुन्छ, यो रेजिस्टर गर्नुहुन्छ। रेजिस्टर गरेपछि तपाईँको डेटा चाहिँ टेबलमा गएर बसिसक्यो। नेक्स्ट तपाईँले के गर्नुहुन्छ, लगइन गर्नुहुन्छ। लगइन गर्दाखेरि यदि बेसिक लगइन हो भने, मैले ओथको कुरा गरेको छैन है त, जस्ट बेसिक हेर मैले मेरो यदि बेसिक लगइन हो भने चाहिँ तपाईँको फ्लो यही हुन्छ होइन। लास्टमा के हुन्छ भन्दा एउटा टोकन चाहिँ जेनेरेट हुन्छ। तपाईँले फेसबुकमै जाँदा पनि यो हुन्छ, नेटफ्लिक्स टिकटक जे गर्दा पनि टोकन भन्ने कुरा चाहिँ जेनेरेट हुन्छ। सो बेसिकली सिम्पल भाषामा टोकन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको त्यो प्लेटफर्ममा चाहिँ एउटा आइडेन्टिटी हो है त। तपाईँको आइडेन्टिटी त्यो प्लेटफर्ममा चाहिँ हामी के भन्छौँ त्यसलाई टोकन भन्छौँ। जस्तो तपाईँको आइडेन्टिटी चाहिँ एउटा एक्जाम हलमा के हो भन्दा एडमिट कार्ड हो नि त होइन। हामीलाई चिन्ने भनेको केबाट हो, एडमिट कार्डबाट हो कुनै पनि एक्जाम सेन्टरमा, त्यो तपाईँको आइडेन्टिटी भयो। त्यस्तै गरी तपाईँले एउटा कुनै पनि वेबसाइट भिजिट गर्नुभयो भने, मानौँ पाठशालै भिजिट गर्नुभयो अरू फेसबुकमै भिजिट गर्नुभयो भने पनि तपाईँको त्यहाँनिर आइडेन्टिटी चाहिन्छ। त्यो आइडेन्टिटी भनेको चाहिँ टोकन हो है त, सिम्पल भाषामा। जस्तो तपाईँले पाठशालामा यहाँनिर लगइन गर्नुभयो, लगइन गरेपछि तपाईँको जिमेलमा जे जे कोर्स थियो त्यो कोर्स मात्र तपाईँलाई चाहिँ प्रोभाइड हुन्छ, अरू कोर्स आउँदैन होइन। मैले लगइन गरेँ भने मेरो कोर्सहरू आउँछ, तपाईँले लगइन गर्दा तपाईँलाई प्रोभाइड भएको कोर्सहरू आउँछ। सो पाठशालालाई चाहिँ कसरी चिनेको छ, मैले लगइन गर्दा त्यो मान्छे चाहिँ मनिष हो भन्ने, तपाईँले लगइन गर्दा चाहिँ त्यो मान्छे चाहिँ कुनै XYZ हो भन्ने चाहिँ कसरी चिनेको छ भन्दा त्यो कुरा चाहिँ टोकन भन्ने कुराले चिनिरहेछ है त। सो कुनै पनि वेबसाइटमा तपाईँले लगइन गर्न साथ तपाईँलाई चाहिँ उसले टोकन दिन्छ, अनि यो टोकनको आधारमा चाहिँ फर्दर तपाईँले त्यो वेबसाइटमा कुनै रिक्वेस्ट गर्नुभयो भने त्यो इच रिक्वेस्टमा चाहिँ तपाईँलाई उसले चिन्छ। तपाईँले जस्तो फेसबुकमा गएर लगइन गर्नुभयो अनि आफ्नो प्रोफाइल जस्तो आइकनमा क्लिक गर्नुभयो, प्रोफाइल पेजमा जानुभयो भने तपाईँलाई के देखाउँछ भन्दाखेरि तपाईँकै प्रोफाइल देखाउँछ नि त, अरू कुनै मान्छेको प्रोफाइल त देखाउँदैन नि त होइन। तपाईँले युट्युबमा गएर लगइन गर्नुभयो भने युट्युबमा तपाईँले के के भिडियो हेर्नुभएको थियो हिस्ट्री होइन, तपाईँको कस्तो भिडियो तपाईँलाई मनपर्छ, रिकमेन्डेसनहरू तपाईँकै आधारमा देखाउँछ नि त होइन, अरूको देखाउने होइन नि त त्यहाँ। त्यो जम्मै कुरा, त्यो जम्मै ट्र्याकिङ, यो मान्छे को हो, यसले के के गरिरहेछ भन्ने कुरा जम्मै ट्र्याकिङ तपाईँको चाहिँ यो टोकनको थ्रुबाट चाहिँ एउटा कुनै पनि सिस्टममा चाहिँ हुन्छ। लाइक तपाईँको नेपालको नागरिकता, नेपालमा चिन्न नागरिकता, कलेजमा चिन्न एडमिट कार्ड भए जस्तो तपाईँको वेबसाइटमा तपाईँलाई चिन्ने भनेको चाहिँ यो टोकनले हो है त। सो यो कुरामा हामी एकछिनमा एडभान्समा आउँछौँ, बट अहिले ब्रिफली बुझ्नुपर्दा, एकदम सर्टमा बुझ्नुपर्दा चाहिँ तपाईँको फ्लो चाहिँ यो हुन्छ। लगइन भएपछि त्यो युजरको चाहिँ टोकन जेनेरेट गर्नुपर्छ है त। टोकन यदि हामीले जेनेरेसन गरेन भने चाहिँ अब को युजरले वेबसाइट रिक्वेस्ट गर्यो, को हो त्यो युजर भन्ने हामीले पत्ता लगाउन गाह्रो हुन्छ। त्यही भएर एउटा टोकन चाहिँ हामीलाई चाहिन्छ। अनि त्यो टोकन जेनेरेट गर्ने प्याकेज भनेको चाहिँ अहिले एकदम पपुलर भनेको चाहिँ जेसन वेब टोकन भन्ने छ, जसलाई हामीले JWT पनि भन्छ इन सर्ट। त्यो चाहिँ हामी यो कोर्समा युज गर्छौँ। यो बारे हामी अहिले एकछिनमा आउनुपर्छ, यसको क्लास 1 घन्टासम्मको हुन्छ है, जान्छ। त्यो फर्स्टमा चाहिँ फ्लो यो हुन्छ। अब यो कुरा हामी यहाँ गरिदिउँ। अब यो कुरा बुझ्यो भने गर्न त्यति गाह्रो छैन है त। जस्ट यहाँ आएर के गर्ने, हामी class based object oriented programming बेसमा छौँ, मेथड बेसमा जानु पऱ्यो हामीले, क्लास मेथड बेसमा। यहाँनिर आएर हामी अर्को मेथड बनाऊँ है त। जस्तो मैले के गरेँ, लगइन युजर भने एउटा कुरा ख्याल गर्नुभयो भने मेथडको नेमिङ मैले क्यामेल केसमा गरिरहेको छु है त। सो तपाईँले चाहिँ एउटै केस फलो गर्नु थ्रु आउट the project. यहाँ चाहिँ क्यामेल केस छ, यहाँ चाहिँ फेरि तपाईँले अर्को केस राख्नुभयो भने यो नेमिङ गर्दा त्यो पछि आफूलाई नै यतापट्टि अर्को फाइलमा यहाँ एसेस गर्दा गाह्रो हुन्छ है त। मैले के नेमिङ गरेको थिएँ भनेर फेरि यतापट्टि हेर्नुपर्छ। त्यही भएर केसिङ एकदम इम्पोर्टेन्ट छ तपाईँले प्रोजेक्ट ठुलो बनाउँदा फेरि है। अब सेम कुरा हो, रिक्वेस्ट छ, रिक्वेस्ट गर्ने रेस्पोन्सको टाइप हाम्रो एक्सप्रेसले दिएको रेस्पोन्स यो कहाँबाट आयो भन्दाखेरि यहीँबाट आइरहेको छ, एक्सप्रेसले दिएको टाइप हो। अब यहाँनिर हामी के गरौँ भन्दा लजिक हाम्रो हेरौँ, लजिक के छ, फर्स्टमा एक्सेप्ट गर्ने इमेल पासवर्ड, जेबाट गर्दा पनि भयो युजर नेम पासवर्डबाट पनि। फर्स्टमा हामी के गरौँ, इमेल कमा पासवर्ड चाहिँ हामी लियौँ। जहिले पनि हाम्रो जेसन डेटा जहिले पनि कहाँबाट आउँछ, रिक्वेस्टेड बडीमा आउँछ भन्ने अस्ति हामीले पढिसकेको छ यहाँ माथि, यहाँनिर पनि होइन, डाइरेक्ट रिक्वेस्टेड बडीबाट हामीले लियौँ यहाँनिर माथिले जस्तो यहाँनिर। अब नेक्स्ट के गर्ने, यदि डेटा आएन भने तपाईँलाई केही भ्यालिडेसन लाउनु छ भने त्यो लाउँदा भयो, like email or not password भनेर यसरी गर्दा भयो। रेस्ट डट स्ट्याटस 400 भने मैले डट जेसनमा चाहिँ प्लिज प्रोभाइड। हामी इरर ह्यान्डलिङमा बिस्तारै आउँछौँ है त, जम्मै कुरा हामी पाले पिलो गर्दै जान्छौँ। कतिलाई लाग्ला कि अहिले नै गरौँ भन्ने लाग्ला, बट अहिले नै गर्दाखेरि त्यो कुरा खिचडी बन्छ है त, दिमागमा चाहिँ कम्प्लेक्स हुन्छ आफूलाई। त्यही भएर स्टेप बाई स्टेप हामी जान्छौँ। 0देखि 1 2 3 4 हुँदै जानुपर्छ है त, डाइरेक्ट 0देखि 100 हामी जाँदैनौँ। त्यही भएर अहिले मैले इरर ह्यान्डलिङ देखाएको छैन, तपाईँ दुई तिनवटा मेथडहरू लेखेपछि हामी इरर ह्यान्डलिङ पनि हेर्छौँ है त। यो छ। अब यहाँनिर मैले क्वेसन सोध्न चाहेँ, जस्तो मैले यो एल्स लेख्नु छैन भने, अब मैले एल्स लेखेँ भने पनि गर्न मिल्यो, यो फरक परेन, बट मलाई मान एल्स लेख्न छैन भने मैले यहाँ के लेख्नु पर्यो त, यहाँ कसलाई याद छ भन्नु है त। सो रिटर्न लेख्नु पर्यो है त। तपाईँलाई यदि यहाँनिर एल्स लेख्नु छैन भने डाइरेक्ट माथि तपाईँले इफ कन्डिसनलाई रिटर्न गरिदिनु भयो भने त्यहाँदेखि तलको जम्मै यो कोडहरू चाहिँ अब यहाँभित्रको जम्मै एल्स हुन्छ है त। सो यो कुरा छ। सो बेसिकली मैले के गरेँ, इमेल पासवर्ड मागेँ, आएन भने मलाई दिए भनेर चाहिँ यो इरर फालिदिएँ। अब त्यो आयो भने चाहिँ के गर्ने त, check if email exist or not in our users table.
सिम्पल भाषामा भन्दाखेरि त्यो इमेलको कोही रेजिस्टर भएको छ कि छैन त अगाडि, त्यो चेक गर्नु पऱ्यो हामीले। अब यहाँ हेरौँ, चेक गर्ने तरिका सिम्पल छ। हाम्रो कुन टेबलमा चेक गर्ने त? युजर टेबलमा हो। युजर भने मैले डट, अब तरिका धेरैवटा छ है त, एउटा म तपाईँलाई तरिका दिन्छु, फाइनल भन्ने छ। युजर टेबलमा चाहिँ फाइनल गर्दै के फाइन्ड गर भन्दा अब्जेक्ट खोल्नु यसरी वेयर यसरी गर्ने। यहाँ हेर्नु है त, यो कुरा एकदम इजी छ है, सुरुमा कम्प्लेक्स लाग्दा सिन्ट्याक्स, बट एकदम इजी छ। युजर भन्नेमा चाहिँ फाइन्ड गर, के फाइन्ड गर भन्दाखेरि यो वेयर कन्डिसनभित्र तपाईँले जे कन्डिसन दिनुहुन्छ त्यो चाहिँ उसले फाइन्ड गर्छ है त। जुनेद सरको लगइन र रेजिस्टरको छुट्टै मेथड होला होइन सर? होइन, छुट्टै छुट्टै छ। जस्तो मैले फोल्ड गरेको छ है त, यो यहाँ हेर्नु, मैले छुट्टैमै गरेँ होला, छुट्टै छ। जस्तो यति तपाईँको रेजिस्टरको भयो मेथड, यसलाई फोल्ड गरेँ मैले, यसरी फोल्ड गर्न मिल्छ नि त है, त्यति गरेको छ है त। अब वेयर के फाइन्ड गर्ने भन्ने कन्डिसन तपाईँले दिनु पऱ्यो। मलाई के फाइन्ड गर्नु छ भन्दाखेरि युजर भन्ने टेबलमा इमेल भन्ने कुनै कोलममा चाहिँ यदि भनौँ सिम्पल केसमा manish@gmail.com भएको कोही छ भने त्यो मलाई दिए भने मैले यसरी है, युजर टेबलमा चाहिँ इमेल भन्ने कुनै कोलममा यदि कुनै पनि कोलमको भ्यालु चाहिँ कोलममा भ्यालु यो छ भने उसले मलाई त्यो डेटा दिन्छ। यो कुरा बुझ्नु है त। यो भनेको चाहिँ तपाईँलाई यदि र क्वेरी आउँछ भने कस्तो भनेको हो भन्दाखेरि select asterisk from user where email is equal to चाहिँ manish@gmail.com भनेको। सो यसरी तपाईँले वेयरभित्र चाहिँ कन्डिसन लाउन मिलो। अनि एउटा कुरा टु बी नोटेड के छ भन्दाखेरि एउटा मात्र कन्डिसन होइन, तपाईँले मल्टिपल पनि लाउन मिल्छ यसरी है। यो कुरा गर्न मिलो। मलाई पासपोर्टै चेक गर्नु छ भने यो कुरा गर्न मिलो, बट यहाँनिर त्यो कुरा अलिक गाह्रो हुन्छ, तपाईँलाई कम्प्लेक्स देखिन्छ है त डाइरेक्ट यहाँ गर्दा। त्यही भएर हामी यहाँ गर्दैनौँ, दुईवटा क्वेरी हामी एकैचोटि हान्दैनौँ है त। तपाईँले मल्टिपल चेक गर्नु छ भने यसरी गर्न मिलो। यो भनेको चाहिँ यहाँनिर आएर यो भयो जस्तो भयो। सो यो कुरा तपाईँले गर्न मिल्यो। अहिलेको लागि हामीले इमेल मात्र चेक गर्नु छ। यसरी इमेल भने, अनि इमेल पनि हाम्रो फिक्स छैन, माथिपट्टि युजरले पठाइरहेछ त्यो गरे है त। जस्तो उसले जे इमेल पठाएको छ हामीलाई त्यही इमेल चाहिँ छ कि छैन यो इमेल कोलममा, अब त्यो चेक गर्दै भने मैले युजर टेबलको तपाईँलाई थाहा छ कि छैन, यदि के र भ्यालु सेम भयो भने एउटा मात्र लेख्न मिल्छ यसरी है। अब यहाँ अगाडि के हाल्नु पऱ्यो, यो कुनै डेटाबेस क्वेरी हो नि त होइन। अस्ति मैले भनेको छु डेटाबेस क्वेरीभित्र जहिले गर्दाखेरि जहिले पनि अगाडि अवेट हाल्नुपर्छ। अनि अब यहाँनिर अवेट हालेपछि इरर आउँछ, माथि गएर तपाईँले यसलाई एसिङ्क बनाउनु पऱ्यो। अब मैले फेरि एउटा क्वेसन सोध्नु चाहेँ ल, यदि तपाईँले अगाडिको प्रोजेक्ट वान मजाले बुझ्नुभएको छ भने तपाईँले त्यो सल्भ गर्नुहुन्छ है त। जस्तो यो फाइनलले के रिटर्न गर्छ होला त, जस्तो यहाँबाट उसले फाइन्ड गरेको डेटाको फर्मेट चाहिँ के हुन्छ त, कुन डेटा स्ट्रक्चर हुन्छ? हो ठिक छ, एन्सर आयो। हाम्रो के हुन्छ भन्दा एरे हुन्छ है त। तपाईँले रट्टा हान्दा पनि भयो, दिमागमा सेट गर्दा पनि भयो। जब तपाईँले कुनै पनि टेबलबाट धेरै डेटा निकाल्नुहुन्छ त्यो फर्मेट भनेको एरेमा आउँछ त्यो डेटाहरू। बट जब तपाईँले कुनै पनि टेबलबाट एउटा मात्र स्पेसिफिक डेटा निकाल्न खोज्नुहुन्छ भने त्यो तपाईँको अब्जेक्टमा आउँछ है त। जस्तो यो भनेको तपाईँको अस्ति नै हामीले लाइक गर्दाखेरि फाइन्ड, सायद हामीले फाइनल गर्दाखेरि एरेमा आउँछ है त। ठिक छ, यो भयो। अब यसलाई कुनै हामी कतै होल्ड गरौँ यसरी डेटा भन्नेमा एरे आएर बस्छ यहाँनिर। र डाइरेक्ट डिस्ट्रक्चर गर्नु छ भने यसरी गर्दा पनि भयो, यसलाई यसरी छोडौँ। अब यहाँनिर अब धेरैको मिस्टेक हुने यहाँ छ, जस्तो तपाईँहरूलाई यो आइडिया पनि होला होइन अगाडिकै प्रोजेक्टबाट, तपाईँको सेम हो है त। तपाईँलाई त्यो फिलै हुँदैन कि म चाहिँ पोस्टग्रेस एसक्युएल गरिरहेको छुइनँ, म चाहिँ माइएसक्युएल गरिरहेको छु भनेर त्यो फिलै हुँदैन है त। तपाईँको सुरुमा त्यो डेटाबेस कनेक्सनमा मात्र अलिकति डिफ्रेन्ट हो 1-2%, नभए तपाईँको अब जुन यो क्वेरीहरू मेथडहरू हुन्छ नि होइन, जम्मै डेटाबेसमा सेमै हुन्छ है त। तपाईँलाई त्यो फेसिलिटी चाहिँ ओआरएम टुलले दिन्छ।
तपाईँले पोस्टग्रेसमा एसक्युएल जेसुकै युज गर्नु, एसक्युएल सर्भर जम्मैमा यही हो मेथडहरू है। अब यहाँनिर जस्तो अब मेरो मानौँ अब इमेल एक्जिस्ट छ कि छैन चेक गरौँ है त। युजर डट फाइनल यो इमेल छ भने उसले मलाई डेटा दिन्छ, छैन भने दिँदैन। डेटा दिने फर्मेट भनेको चाहिँ के हो, एरे हो है त। अनि एरेमा हामीले चेकिङ गर्दाखेरि डेटा छ कि छैन भनेर जहिले पनि हामी लेन्थ लाउनुपर्छ। अहिलेको लागि सिम्पली मैले एल्स लेखेर तपाईँलाई बुझ्न सजिलो हुन्छ। जस्तो यहाँ हेरौँ, म फाइन्ड वानमा आउँछु ल। जस्तो यहाँनिर मलाई भनौँ यो के कन्डिसन होला त, यो डेटा छ भने ट्रु हुन्छ कि छैन भने ट्रु हुन्छ त? जाभास्क्रिप्ट कसले पढ्नु भएको छ भनौँ है त। सो हाम्रो यो भनेको छैन भने ट्रु हुन्छ है त। सो तपाईँको चाहिँ जस्तो मानौँ यो युजर टेबलमा तपाईँको इमेल त्यो भएको कुनै युजरै भेटेन भने यो ट्रु हुने भयो क्या यहाँनिर यसरी। अब यहाँनिर के गरिदिउँ हामी इरर फालिदिउँ, जस्तो रेस डट स्ट्याटस 404 गरौँ, प्रायः हामी 404 डेटा छैन भने फाल्छौँ, not found हुँदा ए फालिदिउँ। अब तपाईँले यहाँ रिटर्न लेखिरहनु पर्दैन, किन रिटर्न लेखिरहनु परेन भन्दा एल्स ब्लक छ नि त तल होइन, एल्स थिएन भने चाहिँ रिटर्न लेख्नु पर्थ्यो। अब नेक्स्ट भनेको यहाँ के गर्ने, चेक पासपोर्ट गरौँ। अब माथि हामीले इमेल चेक गऱ्यौँ, इमेल छ कि छैन भनेर यसरी चेक गऱ्यो, छैन रहेछ भने डाइरेक्ट इरर फाल्यौँ। अब छ रहेछ भने चाहिँ के गर्नु पऱ्यो, अघि फ्लो अनुसार पासपोर्ट चेक गर्नु पऱ्यो यदि छ भने, छैन भने अघि इरर फालेको थियौँ। सो पासपोर्ट चेक गर्न हामीसँग अब तपाईँलाई यहाँ अलिकति सोच्नुपर्ने कुरा छ। जस्तो हाम्रो पासपोर्ट भनेको मैले यो प्रोजेक्ट आज स्टार्टै गरेको छ जस्तो लागेन, ठिक छ स्टार्ट गरिदिउँ। तपाईँको पासपोर्ट भनेको चाहिँ डेटाबेसभित्र, सरी टेबलमा, डेटाबेसभित्रको टेबलमा चाहिँ केमा बसिरहेछ भन्दा ह्यास फर्ममा बसिरहेछ है त, जुन चाहिँ बुझ्न सकिँदैन हामीले। अब मैले अब जस्तो यहाँनिर गएर मानौँ के गरेँ भन्दा पासपोर्ट चेकिङको लागि चाहिँ इमेल चेक गरेर जस्तो यसरी गरेँ भने युजर भन्नेमा चाहिँ फाइनल गर्ने, वेयर पासपोर्ट भन्ने कोलममा चाहिँ माथिको पासपोर्ट भएको कोही छ कि छैन भनेर यसरी फाइन्ड गर्न खोज्यो भने यो कुरा लाग्दैन है त। यो कहिले ट्रु हुँदैन, कहिले कन्डिसनै मेट हुँदैन। किन हुँदैन भन्दा तपाईँको पासपोर्ट भन्ने कोलममा त पासपोर्ट त ह्यास फर्ममा बसेको छ, नबुझिने भाषामा बसेको छ। बट यो आइरहेको पासपोर्ट भनेको त के छ, प्लेन टेक्स्ट पासपोर्ट हो नि त। तपाईँले फेसबुकमा गएर पासपोर्ट हाल्नुभयो त तपाईँले के गर्नुहुन्छ, प्लेन पासपोर्ट लाइक तपाईँको मानौ फेसबुकको पासपोर्ट चाहिँ नेपाल 123 छ भने तपाईँले फेसबुकमा के गर्नुहुन्छ, नेपाल 123 हाल्नुहुन्छ नि त होइन। अनि यहाँनिर आएर के भयो, नेपाल 123 भनेर यसरी आयो यहाँ। अब यो कोडले के गर्यो, युजर टेबलको पासपोर्ट भन्ने कोलममा चाहिँ नेपाल 123 भएको कोही छ कि छैन भनेर चाहिँ फाइन्ड गर्न खोज्यो। अब बट उसले यो कुरा कहिले भेट्दैन, किन भेट्दैन भन्दा हाम्रो टेबलमा त बसेको पासपोर्ट फिल्डमा भनेको डेटा त ह्यास फर्ममा बसेको छ, प्लेन फर्ममा बसेको छैन, प्लेन टेक्स्टमा छैन है। जस्तो यहाँ मैले देखाइहालेँ, यहाँ हेर्नु है त, यो अगाडिको प्लेन टेक्स्ट थियो, अब अहिलेको हेरौँ यहाँ। जस्तो अब नेपाल 123 हाल्नुभयो भने तपाईँले रेजिस्टर गर्दा पासपोर्ट यसरी बसिरहेको छ, अस्ति हामीले हेऱ्यौँ बिक्री थ्रुबाट हामीले ह्यास गरेर। अब तपाईँले लगइन गर्दाखेरि पासपोर्ट यदि त्यो फाइन्ड गर्न खोज्नुभयो भने यहाँनिर त्यो भेटिँदै भेटिँदैन। किन भेटिँदैन त, पासपोर्ट नेपाल 123 भए तापनि बस्न चाहिँ अब यसरी बसेको छ क्या। यो कन्डिसन चेक गर्दा कहिले पनि ट्रु हुँदैन, त्यही भएर यो कुरा हामी यहाँ चेक गर्दैनौँ है त, यसलाई यसरी मिलेन। बट तपाईँको पासपोर्ट चाहिँ मानौँ यसरी प्लेन टेक्स्टमै बसेको थियो भने इमेलहरू जस्तो युजर नेम जस्तो यसरी थियो भने चाहिँ त्यो कन्डिसन ट्रु गर्थ्यो, मिल्थ्यो। बट पासपोर्ट ह्यासमा बसेको छ भने यो मिल्दैन। अब यहाँ के गर्ने भन्ने दिमाग लाउँ है त एकछिन। अब के गर्ने भन्दा त कसरी गर्ने भन्दा यदि तपाईँ यदि एकचोटि सोच्नुभयो भने के गर्न सक्यो भन्दा जस्तो विशाल सरले कम्पेयर सिङ्क भन्नुभयो, हामीले डाइरेक्ट त्यो मेथड त युज गर्न मिल्यो, बट यहाँ सुरुमा हामी सोचौँ है त यसको लजिक के चाहिँ होला त्यो कम्पेयर सिङ्क भन्ने मेथडको पनि बिहाइन्ड the scene चाहिँ।
सो तपाईँको के गर्नु पर्यो भन्दा जस्तो मानौँ तपाईँको पासपोर्ट के छ, नेपाल 123 भन्ने चाहिँ पासपोर्ट छ यहाँनिर होइन। नेपाल 123 डाइरेक्ट तपाईँले यहाँ खोज्नुभयो भने भेट्नु भएन, त्यसको के भेट्नुभयो, ह्यास भेट्नुभयो। तपाईँले के गर्नु पर्यो भन्दा यसलाई चाहिँ अब सुरुमा ह्यासमा कन्भर्जन गर्नु पर्यो। अब यसको पनि तपाईँले चाहिँ नबुझिने भाषा केही निकाल्नु पर्यो यहाँनिर यसरी केही होइन। पासपोर्ट नेपाल 123 छ भने यसलाई केही ह्यासमा कन्भर्ट गर्ने। अब एउटा ह्यास निस्क्यो नि त यहाँबाट होइन, कन्भर्जन भएर। अब यो ह्यास त हाम्रो यहाँनिर छ, अनि अब यो ह्यास र यो ह्यास चाहिँ कम्पेयर गरिदिन्छ है त बिहाइन्ड the scene. जस्तो भन्नाले तपाईँले डाइरेक्ट यो पासवर्ड कम्पेयर गर्नुभयो भने त भेट्नु भएन। यसलाई के गर्नु पऱ्यो, फर्स्टमा चाहिँ कम्पेयर गर्ने कस्तो टाइपको छ डेटा त्यही टाइपको डेटामा चाहिँ कन्भर्ट गर्नु पऱ्यो। यसरी ह्यास छ भने ह्यासमै लग्यो। लास्टमा अब यो ह्यास र यो ह्यास चाहिँ हामीले कम्पेरिजन गर्छ। अनि एउटा पोइन्ट टु बी नोटेड के पनि छ भन्दा एकदम ध्यान दिएर सुन्नु ल, लाइक यो इनडेप्थमा प्रायः कसैले भनेको तपाईँले देख्नुहुन्न। जस्तो यो थियोरी वाइज तपाईँलाई लाग्ला, जस्तो यहाँ हेरौँ तपाईँको मानौँ नेपाल 123 छ पासपोर्ट, तपाईँको यहाँ आएर ह्यास के बस्यो भन्दा मानौँ यहाँ हेरौँ ल, यो नेपाल 123 छ पासपोर्ट, यसको ह्यास के भयो तपाईँको रेजिस्टर गर्दा यो बस्यो। अब तपाईँले लगइन गर्दाखेरि नेपाल 123 हाल्नुभयो। अब यसलाई तपाईँको फर्स्टमा त ह्यासमा कन्भर्जन हुन्छ यो होइन। अब ह्यासमा कन्भर्ट भयो भने एउटा कुनै ह्यास निस्किन्छ, बट अब तपाईँलाई के लाग्ला भन्दा यो जुन ह्यास निस्किन्छ यो ह्यास पनि यही होला भन्ने लाग्ला है त। अनि अब यो लगइन गर्दाको ह्यास यो हो, अनि उसले चाहिँ क्वेरी गर्दा अब यो ह्यास हाम्रो टेबलमा खोज्छ, यो र यो म्याच भयो अनि लगइन भयो भन्ने लाग्ला, बट यो तपाईँको हुँदैन है त। अस्ति मैले भनेको चाहिँ तपाईँको प्रत्येकचोटि ह्यास गर्दा चाहिँ एउटा नन गेसेबल कुनै ऱ्यान्डम भ्यालु चाहिँ आउँछ तपाईँको यहाँ। तपाईँको जस्तो मानौँ नेपाल 123 भन्ने नै टेक्स्ट छ भने अस्ति हामीले यहाँ हेरेको छ है त। जस्तो मेरो पासपोर्ट मनिष छ भने मनिषको एउटा ह्यास यो भयो, अब त्यही मनिष भन्ने पासपोर्टकै अर्को ह्यास यस्तो हुन्छ, सेम हुँदै हुँदैन भनेर अस्ति हामीले त्यो भेरिफाई प्र्याक्टिकल्ली गरिसकेको छ है त। त्यही भएर तपाईँको यहाँनिर ह्यास सेम हुँदैन, बट के चाहिँ सेम हुन्छ भन्दा यो ह्यासभित्र पनि एउटा चाहिँ के भनौँ त्यसलाई, एउटा सङ्केत भनौँ न, एउटा केही कुरा चाहिँ लुकिरहेको हुन्छ क्या, जुन चाहिँ तपाईँको यहाँनिर सेम देखिन्छ। जस्तो यहाँ के भनौँ त्यसलाई ठ्याक्क मैले बिर्सेँ, एउटा सिग्नेचर भन्दा भयो है त। सो जस्तो तपाईँको ह्यास त फरक भयो, बट त्यो ह्यास बन्नेपछि यहाँभित्र पनि एउटा केही कुरा चाहिँ लुकेको हुन्छ क्या लामो ह्यासमा। त्यसलाई ठ्याक्क मैले भन्न बिर्सेँ, जस एउटा केही कुरा लुकेको हुन्छ जुन चाहिँ कमन हुन्छ है त। जस्तो मानौँ नेपाल 123 छ भने योबाट एउटा ह्यास निस्केको एउटा केही ऱ्यान्डम भयो मानौँ यहाँनिर यसरी यस्तो केही ऱ्यान्डम भयो, अब त्यहीबाट निस्केको अर्को ह्यास पनि कुनै ऱ्यान्डम भयो, बट दुइटै ऱ्यान्डमहरूमा चाहिँ एउटा केही कुरा चाहिँ कमन हुन्छ, सर्टेन कुरा। जस्तो कसैको यहाँनिर के होला भन्दा यति चाहिँ कमन होला, जस्तो यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, अरू पछाडिको चाहिँ यो डिफ्रेन्ट छ। जतिसुकै ह्यास निस्कियोस् यदि टेक्स्ट चाहिँ एउटैबाट निस्केको हो भने त्यो जम्मै ह्यासमा एउटा केही कुरा चाहिँ कमन हुन्छ है त। अनि त्यही कमन कुराले चाहिँ हामीले यहाँनिर क्वेरी गर्न मिल्छ। तपाईँले त्यसरी चाहिँ बुझ्नुपर्छ है त। अनि त्यो कुरा जम्मै झमेला हामीले गराउनु पर्दैन। त्यसको लागि चाहिँ बिक्री भन्ने प्याकेजले हामीलाई एउटा मेथड दिएको छ कम्पेयर अनि कम्पेयर सिङ्क भन्ने। तपाईँले सिङ्क्रोनसली गर्ने हो भने कम्पेयर भन्ने छ, सिङ्क्रोनसली गर्ने हो भने कम्पेयर सिङ्क भन्ने छ। अस्ति हाम्रो ह्यास सिङ्क भयो जस्तो है त। त्यो मेथडको थ्रुबाट हामीले जम्मै अहिले जे जे गरियो त्यो जम्मै कुरा अहिले जे जे बुझ्यो त्यो जम्मै कुरा उसले एक लाइनमा गरिदिन्छ है त बिहाइन्ड the scene. But तपाईँले त्यो मेथडले चाहिँ के गर्यो भन्ने कुरा बिहाइन्ड the scene बुझ्न चाहिँ यो अहिले गरेको कुरा यो चाहिँ बुझ्नु पऱ्यो है त। उसले के गर्छ, ह्यासमा कन्भर्जन गर्छ, त्यो ह्यास डिफ्रेन्ट भए तापनि त्यहाँ सर्टेन केही कुरा चाहिँ कमन हुन्छ है त। त्यो कमन कुरा चाहिँ उसले डिटेक्ट गर्छ। अब यहाँनिर आएर त्यो गर्ने तरिका भनेको एकदम सिम्पल छ। बिक्री भन्ने मेथडमा डट कम्पेयर र कम्पेयर सिङ्क भन्ने चाहिँ सिङ्क्रोनसली गर्ने हो भने कम्पेयर छ, बट कम्पेयर गर्दा अगाडि अवेट हाल्नु पऱ्यो होइन। डाइरेक्ट सिङ्क्रोनसली गर्ने हो भने कम्पेयर सिङ्क भन्ने चाहिँ जुनै गर्दा पनि भयो, फरक परेन त्यस्तो। एकचोटि मात्र हामीले युज गर्न आँटेको त्यस्तो फरक पर्दैन है त।
यदि मल्टिपल टाइम चाहिँ युज गर्न आँटेको थियौँ भने चाहिँ फरक पर्थ्यो सिन्क्रोनसली गर्दा, बट अहिले एक टाइमको लागि फरक पर्दैन है त। सो कम्पेयर सिङ भन्ने मेथड चाहिँ अस्ति हाम्रो तपाईँलाई ह्यासमा लानुपर्दा ह्यासिङ भयो जस्तो यहाँनिर यसरी। अब पासपोर्ट कम्पेयर गर्दा चाहिँ हामीसँग कम्पेयर सिङ भन्ने छ। अब कम्पेयर सिङ भन्नेलाई तपाईँले दुईवटा कुरा दिनुपर्छ। त्यो कुरा तपाईँले यसरी थाहा, पेलोड हो सर भन्नुभएको छ। अब पेलोड होइन त, पेलोड भनेको तपाईँको उता पर्सि एकछिनमा टोकनमा आउँछ। अब सर्टेन उनीहरूको भित्री कुरा हुन्छ है त, सर्टेन उनीहरूको आफ्नै रुल्स हुन्छ त्यहाँनिर चाहिँ। जस्तो तपाईँले कुनै पनि वेबसाइट भिजिट गर्दा HTTPS भन्ने त देख्नुहुन्छ नि त, त्यस्तै उनीहरूको पनि के हुन्छ क्या, उनीहरूले भित्रै त्यो लुकाएको हुन्छ जुन चाहिँ बिक्रिप्टले नै गर्न सकिन्छ यहाँनिर। अनि एउटा कुरा मैले भनिहालेँ, जस्तो तपाईँको बिक्री भन्ने जुन कुरा छ नि होइन, यो तपाईँले अस्ति अहिले NPM प्याकेजको स्वरूप युज गर्नुभएको छ NPMबाट। बट तपाईँले त्यो डट नेटहरू गर्नुभयो अरू अरू फ्रेमवर्कहरू गर्नुभयो भने पनि त्यहाँ पनि बिक्रिप्ट चाहिँ हुन्छ है त। तपाईँले त्यहाँ पनि म चाहिँ बिक्रिप्टबाटै ह्यासिङ गर्छु, पासवर्ड चेकिङ गर्छु भन्ने लाग्यो भने त्यो डट नेटहरूमा पनि गर्नु चाहिँ मिल्छ है। सो उसलाई तपाईँले दुईवटा कुरा दिनु पऱ्यो। यहाँ हेरौँ के के कुरा भन्ने कुरा यहाँ आउँछ। फर्स्ट कुरा भनेको तपाईँले रट्टा हान्नु पर्दैन है त, कहिले पनि के के दिने भनेर यसरी हेर्दा भयो। अब फर्स्ट भनेको तपाईँले केही डेटा भनेर मागेको छ जुन चाहिँ स्ट्रिङ कि बफरमा हुनुपर्छ भनेर यसको टाइप। सो भन्नाले तपाईँले डबल इन्भर्टेड कमाभित्र दिनु पऱ्यो। नेक्स्ट भनेको चाहिँ इन्क्रिप्टेड भनेको जुन चाहिँ स्ट्रिङमा दिनु पऱ्यो भनेर भनेको छ। यो भनेको उसले लिने भ्यालु भयो। यहाँ उसलाई तपाईँले दुईवटा कुरा दिनु पऱ्यो, एउटा डेटा एउटा इन्क्रिप्टेड भन्ने के दुईवटा स्ट्रिङ। अब नेक्स्ट भनेको चाहिँ यसलाई हामीले रिटर्न टाइप भन्छ। जस्तै हामीले तपाईँलाई थाहा छ कि छैन, टाइप स्क्रिप्टको सेसनमा हामीले फङ्सनको र लाइक टाइप स्क्रिप्ट फङ्सनमा टाइप स्क्रिप्ट हामीले पढेको थियो है त। त्यहाँ हामीले यो कुरा पनि पढेको थियो, रिटर्न टाइप भन्ने कुरा। रिटर्न टाइप भनेको चाहिँ तपाईँको यो फङ्सन कल भएपछि त्यसले जुन भ्यालु रिटर्न गर्छ त्यो भ्यालु चाहिँ कुन टाइपको हुन्छ भन्ने कुरा। जस्तो यहाँनिर हेर्नु भने बुलियन भनेर आएको छ। तपाईँले यो फङ्सन कल गरेपछि, यो मेथड कल गरेपछि यसले रिटर्न गर्ने भनेको चाहिँ बुलियन कि ट्रु कि फल्स तपाईँलाई दिँदो रहेछ भनेर बुझ्ने है त। सो तपाईँले एउटा दुईवटा कुरा दिनु पऱ्यो, फर्स्ट डेटा, नेक्स्ट भनेको इन्क्रिप्टेड। डेटा भनेको चाहिँ के कुरा चाहिँ कम्पेयर गर्ने भन्ने हो। हामीले के कम्पेयर गर्नु छ, पासपोर्ट चेक गर्नु छ, पासपोर्ट कम्पेयर गर्नु छ। मैले यहाँनिर गरेँ के गरेँ त, पासपोर्ट भनेर यसरी गरेँ। अब नेक्स्ट भनेको इन्क्रिप्टेड भनेको छ, तपाईँले नामबाट पनि थाहा पाउनु भयो होला इन्क्रिप्टेड ह्यास भन्ने कुरा। त्यो भनेको चाहिँ यो भनेको त के कम्पेयर गर्ने भन्ने भयो, यो भनेको पासपोर्ट प्लेन टेक्स्ट भयो युजरले फर्मबाट हालेको। नेक्स्ट इन्क्रिप्टेड भनेको चाहिँ के हो भन्दा यो पासपोर्ट केसँग कम्पेयर गर्ने भन्ने कुरा हो। त्यो भनेको चाहिँ तपाईँको त्यो ह्यास पासपोर्ट तपाईँलाई यहाँ चाहियो क्या, जुनसँग चाहिँ तपाईँले चाहिँ यो कम्पेयर गर्नु। जस्तो अघि हामीले यहाँ हेऱ्यौँ नि, अब नेपाल 123 भनेको तपाईँको पासपोर्ट भयो, प्लेन पासपोर्ट भयो। अब यो पासपोर्टलाई हामीले कुन पासपोर्टसँग चाहिँ हाम्रो चेक गर्ने भन्ने कुरा हामीले प्रोभाइड गर्नु पर्यो। त्यो भनेको चाहिँ अगाडि उसले रेजिस्टर गर्दा उसको जुन ह्यास बसेको छ यो ह्याससँग चाहिँ कम्पेयर गर्नु पर्यो। जस्तो यो जे पासपोर्ट छ यो पासपोर्टलाई चाहिँ यो ह्याससँग चाहिँ कम्पेयर गर्नु पर्यो। अनि त्यो कम्पेयर गर्दा बिक्रिप्टले बिहाइन्ड the scene गर्ने चाहिँ यो कुराहरू हो। उसले यो पासपोर्टलाई पनि यसमा कन्भर्ट गर्छ अनि यो कन्भर्जन भएको ह्यास र यो ह्यास चाहिँ कम्पेयर हुने हो है त। यहाँ फर्स्ट भनेको तपाईँले म यहाँ लेखिदिन्छु है। सो फर्स्ट के गर्नु पर्यो भन्दा कम्पेयर सिङ्क र कम्पेयरमा चाहिँ तपाईँले फर्स्ट भनेको प्लेन पासपोर्ट तपाईँले दिनु पर्यो जुन चाहिँ युजरबाट, मैले नोट्सहरू लेख्ने गरेको छ ल, अहिलेलाई यहीँ गरौँ। जस्तो प्लेन पासपोर्ट दिनु पर्यो। नेक्स्ट भनेको चाहिँ लाइक तपाईँको ह्यास पासपोर्ट रेजिस्टर हुँदा टेबलमा बसेको यो दिनु पर्यो क्या तपाईँले होइन। अब मैले प्लेन पासपोर्ट दिएँ युजरबाट आएको पासपोर्ट, यहाँ माथि बडीमा आएको। अब नेक्स्ट भनेको उसले जुन रेजिस्टर गर्दा ह्यास भएको छ त्यो दिनु पऱ्यो। त्यो फाइन्ड गर्न तपाईँले जस्तो यहाँनिर एरे हो भनेपछि एरेमा तपाईँको जिरो इन्डेक्समा आउँछ त्यो डेटा छ भने डट के गरौँ भन्दा हाम्रो के छ पासवर्ड छ, यसरी तपाईँलाई सजेसन आउँछ है त टाइप स्क्रिप्टमा चाहिँ। यहाँ हेर्नु यसरी कोलमको नाम के रहेछ भन्ने कुरा जाभा स्क्रिप्टमा यो कुराहरू आउँदैन थियो है त।
सो यो गर्नु पऱ्यो यसरी। सो फेरि मैले भने फर्स्ट भनेको के कम्पेयर गर्ने भन्ने हो, मलाई के छ प्लेन पासपोर्ट कम्पेयर गर्नु छ यहाँनिर युजरबाट आएको। नेक्स्ट भनेको केसँग कम्पेयर गर्ने भन्ने हो, केसँग भनेको चाहिँ तपाईँको अगाडि रेजिस्टर गर्दा बसेको ह्याससँग चाहिँ हामीले कम्पेयर गर्नुपर्छ है त। सो यो कुरा छ, यसरी चाहिँ हामीले लिन मिल्यो। तपाईँको एरेमा आउँछ, अघि मैले भने एरेको जिरो इन्डेक्स। अनि अर्को तरिका भनेको तपाईँले यसरी यो अस्ति पनि हामीले डाइरेक्ट डिस्ट्रक्चर गरेर पनि लिन चाहिँ मिल्यो, बट यहाँ चाहिँ लेन्थहरू हाल्नु पर्दैन है त। अनि अघि मैले भने यहाँ तपाईँको कम्पेयर सिङ्कले तपाईँलाई के रिटर्न गर्छ, बुलियन रिटर्न गर्छ। बुलियन भनेको कि ट्रु कि फल्स। यदि यो दुईवटा पासवर्ड म्याच भयो भने ट्रु आउँछ, म्याच भएन भने फल्स आउँछ है त। त्यसको लागि यहाँनिर कन्स्ट is match match लेख्दा पनि भयो। मैले एउटा कुनै भ्यारिएबल बनाएँ यसरी जुनमा चाहिँ अब यो यदि मिलो भन्यो भयो, मानौँ यो युजरको चाहिँ पासवर्ड रेजिस्टर गर्दा नेपाल 123 छ, लगइन गर्दा पनि नेपाल 123 नै हाल्यो भने यो कुरा ट्रु हुने भयो, यहाँ आएर ट्रु बस्छ। बट उसले रेजिस्टर गर्दा पासवर्ड मानौँ नेपाल 123 छ, हाल्दाखेरि चाहिँ लगइन गर्दा इन्डिया 123 हाल्यो भने त्यो पासवर्ड म्याच भएन नि त, यहाँ के उसले रिटर्न गर्छ, फल्स रिटर्न गर्छ है त। जहिले पनि बुलियन आउँछ। यदि इच पासवर्डलाई तपाईँले उल्टोबाट चेक गर्दा पनि हुन्छ, not each password भनेर पनि लाइक उल्टोबाट गर्दा पनि भयो है त। अब यहाँनिर अब यदि इच पासवर्ड म्याच भयो भने के गर्नु पऱ्यो भन्दा लगइन भयो भन्ने बुझिन्छ, हामीले टोकन जेनेरेसनतिर जानु पऱ्यो। तपाईँले जम्मैमा टाइप दिनुपर्छ भन्ने कुरा छैन है त। लाइक सुनिल सरले एकदम राम्रो क्वेसन सोध्नुभयो। तपाईँले टाइप स्क्रिप्ट गर्दैछु बट जम्मैमा टाइप दिनुपर्छ भन्ने कुरा होइन। टाइप स्क्रिप्ट भनेको आफूले आफ्नै लागि हो है त। यहाँ तपाईँले दिनुपर्ने ठाउँहरूमा दिनुपर्छ, जस्तो यो तपाईँले कहीँनिरबाट केही मेथडहरू यदि एसेस गर्नु पऱ्यो भने त्यो केसमा दिने गरिन्छ है त। तपाईँले जम्मैमा दिनु पर्दैन है। जम्मैमा दिन थाल्यो भने चाहिँ त्यो आफूलाई नै कम्प्लेक्स हुन्छ, तपाईँले यसको टाइप के यसको के भनेर खोज्नुपर्छ। अनि अर्को त के पनि छ भन्दा तपाईँको अस्ति हामीले पढेको छ टाइप स्क्रिप्टको सेसनमा, टाइप चाहिँ उताले इन्फर गर्छ, लाइक अर्को तरिका भन्दाखेरि टाइप इनहेरिट आफै गर्छ अटोमेटिकल्ली। जस्तो यसको मैले टाइप हेर्न खोजेँ भने उसले अटोमेटिकली यसरी इनहेरिट पनि गर्छ है त। तपाईँले आफै म्यानुअली दिइरहनु पर्दैन। म्यानुअली दिँदाखेरि चाहिँ तपाईँको टाइम निकै जान्छ, दिने कुरामा मात्रै हामीले दिन्छौँ है त टाइपहरू चाहिँ। सो लगइन भयो, टोकन जेनेरेसन गर्नु पऱ्यो यहाँ। अब यति आज पासपोर्टै म्याच भएन भने त के हो त, लगइन भएन, रेजिस्टर्ड स्ट्याटस एउटा केही फालिदिउँ, 401 40 जे फाल्दा पनि भयो, 403 हान्दा नि भयो, फोरबिडन भन्ने कुरा। स्ट्याटस कोड यही हान्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँले यो यदि एकदम एक्ज्याक्ट हान्नु छ भने चाहिँ तपाईँले यो एकचोटि सर हेर्दा पनि हुन्छ, यहाँ लेखेको हुन्छ। जस्तो अब कतिखेर के फाल्ने भन्ने तपाईँलाई यदि एक्ज्याक्टै फाल्नु छ भने चाहिँ यसरी फाल्दा भयो। जस्तो यदि डेटा फाइन भएन भने 404 यस्तो कुराहरू फाल्दा भयो। एकचोटि यो सट्ट स्क्रिनसट लिँदा पनि भयो, नभए यो एकचोटि हेर्दा पनि भयो त, एक्ज्याक्ट फाल्नु छ भने। बट यदि एक्ज्याक्ट फाल्नु छैन भने तपाईँले त्यही 4 5 2 को रेन्जको फाल्दा भयो कुनै। अब मैले यहाँनिर पासवर्ड did not match भने। अब यहाँ हेरौँ ल, जस्तो यो इरर मेसेज पठाउने केसमा पनि एउटा प्रब्लम छ है त। अब मैले यसरी पासपोर्ट did not match भन्यो भने के प्रब्लम होला त, कसैले गेस गरौँ त, छ कोहीसँग आइडिया? जस्तो इरर मेसेज मैले के फाल्थेँ भन्दा पासपोर्ट म्याच भएन भने पासपोर्ट did not match भनेर भने। अब के लाग्ला भन्दाखेरि अब हुने इरर मेसेज त यही हो, केही त फाल्नुपर्छ, अरू किन फाल्ने त भन्ने पनि लाग्ला। हो, सो यहाँनिर तपाईँले यो कुरा पनि सोच्नुपर्छ है त। So password did not match भनेर मैले यहाँबाट फालेँ भने चाहिँ ह्याकरले के पत्ता लाग्यो भन्दाखेरि उसले इमेल चाहिँ राइट हानेकै रहेछ भन्ने पत्ता लाग्यो है। अनि अब उसले त्यो इमेललाई मेल गरेर चाहिँ तपाईँले पासवर्ड चेन्ज गर्नुभयो यो वेबसाइटको यस्तो यस्तो भनेर उसले फेक स्प्याम मेलहरू पठाउन सक्छ है त्यो युजरलाई चाहिँ। कसैको इमेल पायो भने मेल जति पनि पठाउन सक्छ है त। अनि त्यही क्लिकको भरमा, मेलको क्लिकको भरमा ह्याक पनि हुनसक्छ। त्यही भएर कहिले पनि तपाईँले चाहिँ फुल इन्फर्मेसन चाहिँ प्रोभाइड गर्नुहुन्न है त।
पासवर्ड did not match भनेपछि पासवर्ड म्याच भएन, इमेल त म्याच भयो भन्ने सेन्स लाग्छ। त्यही भएर यहाँनिर तपाईँले यसको योभन्दा बेटर म्यासेज प्रायः तपाईँले देख्ने भनेको इनभ्यालिड इमेल अर पासवर्ड यसरी देख्नुहुन्छ, यसरी फाल्ने है त। ठ्याक्कै एक्ज्याक्टै एरर कहिले पनि नफाल्नु। तपाईँको यहाँनिर क्रिडेन्सियल did not match भनेर पनि फाल्दा भयो है त। सो यो कुराहरू छ, तपाईँले एक्ज्याक्ट चाहिँ फाल्नु भएन है त, यसरी फाल्नु पऱ्यो। अब यहाँनिर के गर्ने, टोकन जेनेरेसन गर्ने हामीले। अब टोकन जेनेरेसनको लागि चाहिँ हामीसँग एउटा जेसन वेब टोकन भन्ने प्याकेज छ, जस्तो यहाँनिर हेरौँ। अब त्यो कुरा गर्दाखेरि हामीले अरू कुरा धेरै बुझ्नुपर्छ होइन। जस्तो टोकनको कुरा छ, टोकन भनेको बेसिकली के हो, योर्स आइडेन्टिटी भन्दा भयो अन वेबसाइट। टोकनको डेफिनेसन यो भयो। अब नेक्स्ट भनेको अब टोकन जेनेरेसन गर्नको लागि अहिले जेसन वेब टोकन प्याकेज छ, JWT भन्छ, अब वेबसाइट यो छ, यो भयो। अब नेक्स्ट यो कुरा गर्दाखेरि यो सिलसिलामा हामीले अरू कुरा पनि बुझ्नुपर्छ। एउटा कुकी भन्ने छ, अर्को लोकल स्टोरेज भन्ने छ, अर्को यतिपट्टि के छ भन्दाखेरि यसको अल्टरनेटिभमा पनि टोकनको अर्को के छ सेसन भन्ने पनि छ है त। सो यो कुराहरू जस्तो यो टपिक एकदम भास्ट छ, 1 देखि 1.5 आवर्स चाहिँ हाम्रो यसमा टाइम स्पेन्ड हुन्छ है त, मजाले बुझ्ने हो भने। यदि डाइरेक्ट कोड हान्ने हो भने त यो कोड हान्न त लगभग 2 देखि 3 मिनट पनि लाग्दैन है त। बट त्यो बिहाइन्ड the scene बुझ्ने हो भने चाहिँ तपाईँलाई 1 देखि 1.5 घन्टा चाहिँ लाग्छ यो कुराहरू बुझ्न। सो तपाईँको एउटा टोकन भन्ने छ, पहिला पहिला जमानामा चाहिँ सेसन भन्ने थियो। मसँग सेसनमा इम्प्लिमेन्ट गरेको कुनै प्रोजेक्ट छ कि छैन एकचोटि म हेर्छु ल, म तपाईँलाई त्यो प्र्याक्टिकली पनि देखाउँछु यहाँनिर, थ्योरिटिकल भन्दा पनि। सेसन युज गरेको मैले पहिला एउटा स्टार्टअप गर्न खोजेको थिएँ, बट जे होस् यङ एज हो होइन, यङ ब्लड थियो, त्यो सम्भव त भएन होइन। अनि अस्ति मलाई कतिले सोध्दै हुनुहुन्थ्यो यो गिटहबमाबाट यो कसरी कोड तपाईँले खोल्नुभयो भनेर होइन। जस्तो आफ्नै रेपो छ भने तपाईँले यहाँ रेपोमा गएर डट हाल्दा भयो, डट यसको सरी किबोर्डमा डट हाल्नुभयो भने हुन्छ। बट अरूको रेपोहरू छ भने चाहिँ तपाईँले डट हाल्दा खोलिँदैन है त। त्यही भएर एउटा डेभलपरले के गरेको छ भन्दाखेरि उसले एउटा वेबसाइट बनाएको छ github1s.com भन्ने। हेर्नु है, तपाईँलाई के लाग्ला भन्दाखेरि यो र यो सेम हो भन्ने लाग्ला, होइन है त। यो अर्कै डेभलपरले बनाएको वेबसाइट हो। उसले के गर्थ्यो भन्दाखेरि यो रेपो जो छ उसले त्यसलाई चाहिँ एउटा VS Code जस्तो युआईमा चाहिँ देखाइदिएको छ क्या, पुरै क्लोन हानेर रन गरिदिएको छ है। github1s.com हान्ने यसरी यति हानेपछि अब यो यसरी त ब्राउज गर्न झ्याउ हुन्थ्यो, अब यसरी चाहिँ तपाईँको खुल्छ है त, यसरी चाहिँ सहज हुन्छ। एउटा प्रोजेक्ट मैले बनाएको थियो धेरै अगाडि, यसमा चाहिँ सायद मैले सेसन युज गरेको छ, म तपाईँलाई देखाउँछु ल। हेरौँ यहाँनिर। अहिलेको जमानामा प्रायःले सेसन लाइक तपाईँको यसरी बुझ्नु है त, तपाईँले जस्तो लगइन सिस्टम इम्प्लिमेन्ट गर्दा एउटा सेसन वाइज तरिकाबाट जान मिल्छ, एउटा टोकन बेस सिस्टममा जान मिल्छ होइन। अब अहिलेको करेन्ट टाइममा चाहिँ मान्छेहरू चाहिँ टोकन बेस सिस्टमबाट गइरहेको हुन्छ होइन, प्रायः जम्मै वेबसाइटहरू चाहिँ। बट पहिला चाहिँ तपाईँको सेसन बेस सिस्टममा जान्थ्यो है त। अब सेसन बेस सिस्टममा चाहिँ एउटा मेन प्रब्लम के थियो भन्दा तपाईँले सेसन बेस लगइन गराउँदाखेरि तपाईँको त्यो लगइन क्रिडेन्सियलहरू त्यो डेटाहरू जुन छ त्यो चाहिँ तपाईँको सेसन जुन डेटा सेसन डेटा भन्छ त्यो सेसन डेटाहरू चाहिँ तपाईँले डेटाबेसमा चाहिँ स्टोर गर्नुपर्छ क्या। जस्तो मानौँ सिस्टममा 2000 जना युजर छ भने 2000 जनाको सेसन डेटा चाहिँ तपाईँले डेटाबेसमा स्टोर गर्नुपर्छ, जसले गर्दा डेटाबेसको साइज चाहिँ केही हदसम्म चाहिँ म्याक्सिमाइज हुन्छ, बढ्छ है त। अब टोकन बेस सिस्टममा चाहिँ तपाईँले कुनै पनि कुरालाई कतै डेटाबेस टेबलमा कतै स्टोर गर्नु पर्दैन, तपाईँको ब्राउजर लेभलमै स्टोरेज हुन्छ, त्यही स्टोर गरिन्छ है त। ब्राउजर लेभलको स्टोरेज भनेको चाहिँ यो हो। अहिले म ब्रिफली भन्दैछु होइन, यो इनडेप्थ चाहिँ हामी अब नेक्स्ट क्लास सन्डे हेर्नुपर्छ, टाइम निकै लाग्छ होइन यो बुझ्न, फ्लो बुझ्नुपर्छ, एकदम मजाले यो रिक्वेस्टहरू बुझ्नुपर्छ। बट सेसन बेस गर्दा यसरी गर्नु पर्थ्यो है। बट अहिलेको जमानामा चाहिँ प्रायःले टोकन बेस चाहिँ गर्छ। अनि सेसन बेसमा तपाईँले अथेन्टिकेसन मात्र होइन अरू कुरा पनि गर्न मिल्यो, आफ्नो कुनै म्यासेजहरू केही डेटाहरूलाई चाहिँ तपाईँले टेम्पोरली केही होल्डिङ गर्नुपर्ने छ भने लाइक फ्रन्ट इन्डमा स्टेट म्यानेजमेन्ट जस्तो त्यही तरिकाले गर्नुपर्ने छ भने सेसन बेस्डबाट पनि गर्न मिल्यो। कुनै डेटालाई चाहिँ तपाईँले सेसनमा स्टोर गरेर म अर्को पेजमा रिट्रिभ गर्छु, एकछिनमा रिट्रिभ गर्छु भन्न पनि मिल्यो होइन। बट मेनली चाहिँ हामीले लगइनको लागि गरिन्थ्यो, गर्ने तरिका चाहिँ यसरी थियो। अनि धेरै भयो यो कोड हानेको, यहाँ हेरौँ ल, मलाई याद भएसम्म। जस्तो तपाईँको यसमा चाहिँ फ्रन्ट इन्डमा चाहिँ टेम्प्लेट इन्जिन हामीले इजिएस युज गरेको थियो, मैले इजिएस युज गरेको थिएँ, रियाक्टहरू थिएन। अनि त्यसमा मैले सेसन युज गरेको थिएँ त यहाँनिर। लाइक यसरी गरिन्थ्यो क्या, लगइन हुँदाखेरि हामीले सेसन चेकहरू गरिन्थ्यो, त्यो युजर को छ छैन भन्ने कुराहरू होइन। अब यो कोड अलिकति अहिले बुझ्न गाह्रो लाग्ला, बट पछि सहज हुन्छ। यो कोडले बेसिकल्ली तपाईँको फ्ल्यास गरेको छ म्यासेज एउटा, तपाईँले कुनै पनि वेबसाइटमा चाहिँ लगइन गरेपछि welcome to this website, thank you for login, login successfully भनेर आउँछ नि, हो त्यो कुरा तपाईँले यसरी फ्ल्यास गर्न मिल्छ। नेक्स्ट भनेको सेसनमा यदि छ भने डेटा स्टोरेज भएको त्यसमा चाहिँ पठाइदिइरहेछ है त। सो यसरी गरिन्थ्यो केही हदसम्म। अनि अस्ति भ्यालिडेसनको कुराहरू पनि आएको थियो, यो कुरा हामी बिस्तारै प्रोजेक्टमा इन्टिग्रेट गर्छौँ होइन, त्यस्तो गाह्रो त छैन। बट यो भ्यालिडेसनको हामी गरेपछि यतापट्टि गएपछि हाम्रो त प्रोजेक्टको फ्लोतिर चाहिँ अलिकति प्रब्लम आउँछ होइन, फिचर वाइज चाहिँ प्रब्लम आउँछ, त्यही भएर यो कुरा हामी गर्नुपर्छ है त। यसमा चाहिँ जोई प्याकेज युज गरेर गरेको छ, तपाईँले यसरी चाहिँ भ्यालिडेसन गर्न मिल्छ। रुल्सहरू सेट गर्न मिल्छ, जस्तो यहाँनिर केही क्याम्प ग्राउन्ड छ, टाइटल के राख्ने, प्राइस के राख्ने होइन, मिनिमम कति हुनु पऱ्यो, रिभ्यू छ भने रिभ्यूभित्र रेटिङ छ भने रेटिङ कति हुनु पऱ्यो, मिन म्याक्स, यो कुरा यसरी भ्यालिडेसन गर्न मिल्यो। रिक्वायर राख्नु छ भने रिक्वायर गर्न मिल्यो है त। अनि यो छ अर्को नेक्स्ट सेनिटाइज HTML भन्ने चाहिँ सेक्युरिटीतिर आउँछ होइन। सो यो कुराहरू छ, यसरी चाहिँ तपाईँले चाहिँ गर्न मिल्यो। सो यहाँ भन्नुपर्दा सर्टमा तपाईँले आफ्नो सिस्टममा जुन यो लगइन छ, अब हाम्रो यहाँ गर्नुपर्ने नेक्स्ट कोडहरू, अब यहाँनिर तपाईँले टोकन बेसमा जाँदा भयो। अनि टोकन बेसमा जाने हो भने तपाईँसँग त्यसको लागि प्याकेज jwt.io भन्ने एउटा प्याकेज छ, जेसन वेब टोकन भन्ने छ, त्योबाट गर्दा भयो। अब तपाईँलाई यदि सेसन बेसमा जाने हो भने तपाईँसँग एक्सप्रेस सेसन भन्ने छ, यो युज गर्दा हुन्छ है त। बट अहिलेको करेन्ट टाइममा चाहिँ प्रायः जम्मैजना तपाईँको चाहिँ टोकन बेसबाटै लगइनहरू चाहिँ गरेर हुन्छ। टोकन बेसबाट गर्दाखेरि तपाईँको कुनै पनि डेटा तपाईँले कुनै डेटाबेसमा स्टोर गर्नु पर्दैन, बट सेसन बेसमा गर्दाखेरि तपाईँको डेटाहरू चाहिँ तपाईँले सर्भर साइडमा स्टोर गर्नुपर्छ, जसले गर्दा तपाईँको चाहिँ डेटाबेसमा स्टोरेजहरू धेरै बढ्छ, तपाईँको स्टोरेज चाहिँ लिमिटेड हुनसक्छ, त्यो चाहिँ धेरै बढ्छ है त। त्यही भएर मान्छेले अहिले यसलाई चाहिँ त्यति युज गर्दैन, यसलाई युज गर्छ। बट मानौँ तपाईँको प्रोजेक्ट चाहिँ यदि मोनो आर्किटेक्चरमा छ भने, भन्नाले तपाईँको ब्याकइन्ड भित्रैबाट फ्रन्ट इन्ड रेन्डर भइरहेछ, जस्तो अघि मैले तपाईँलाई एउटा प्रोजेक्ट यहाँ देखाएँ, हजुरमा के भइरहेछ भन्दाखेरि ब्याकइन्ड भयो, ब्याकइन्ड भित्रैबाट फ्रन्ट इन्ड पनि देखिरहेछ यसरी होइन। यो चाहिँ हाम्रो यसलाई इजिएस भन्छ, यसरी इजिएसको थ्रुबाट चाहिँ फ्रन्ट इन्ड देखिरहेछ ब्याकइन्डबाट है त। अब यसरी तपाईँको प्रोजेक्ट छ भने जसलाई हामीले मोनो आर्किटेक्चर र मोनोलिथिक आर्किटेक्चर अस्ति पढेको छ त्यो भनिन्छ भने, त्यो आर्किटेक्चरमा छ भने तपाईँको प्रायः त्यसमा चाहिँ सेसन युज गरेको देख्नुहुन्छ त्यस्तो प्रोजेक्टमा। लाइक तपाईँले लाराबेलहरूतिर हेर्नुभयो भने पनि लाराबेलहरूतिर पनि यदि ब्लेड युज गरेर प्रोजेक्ट बनाएको छ भने, मोनो आर्किटेक्चरमा छ भने, डट नेटमा पनि मोनो आर्किटेक्चरमा छ भने प्रायः तपाईँले सेसन देख्नुहुन्छ। बट तपाईँको प्रोजेक्ट यदि मानौँ क्लाइन्ट सर्भर छुट्टै छुट्टै छ, फ्रन्ट इन्ड बेग्लै छ, ब्याक इन्ड बेग्लै छ, मोनो आर्किटेक्चरमा छैन, लाइक रियाक्ट छ, नोड जेएस छ, भ्यू छ, नोड जेएस छ भने अब त्यसमा तपाईँले प्रायः फ्लो भनेको चाहिँ टोकन बेसमा देख्नुहुन्छ है त। सो तपाईँले जुनै पनि गर्दा भयो, यो कोर्समा चाहिँ हामी टोकन बेसमा जान्छौँ। अनि बेसिकली टोकन भनेको चाहिँ तपाईँको कुनै पनि वेबसाइटमा तपाईँको आइडेन्टिटी हो है त। जस्तो यहाँनिर यसलाई नै भन्छ टोकन भनेको सिम्पली यही हो, एउटा इन्क्रिप्टेड फर्मेट हो। एउटा मैले यहाँ एउटा नयाँ कुरा भने, टोकन भनेको चाहिँ जस्तो तपाईँको आइडेन्टिटी त भयो होइन वेबसाइटको, बट जुन चाहिँ प्रायः तपाईँको इन्क्रिप्टेड फर्ममा हुन्छ। जस्तो यहाँनिर तपाईँले यो कुरा हेर्नुभयो भने एउटा यो केही नबुझिने जस्तो देखिन्छ नि त होइन। यो चाहिँ एउटा कुनै डेटालाई लुकाएर त्यसको इन्क्रिप्टेड भर्जन हो। अनि अस्ति हामीले के पढेको छ भन्दाखेरि यदि केही कुरा इन्क्रिप्टेड छ भने त्यसलाई हामीले डिक्रिप्ट पनि गर्न मिल्छ भनेर। सो अब भन्नाले तपाईँले यो टोकनलाई पछि डिक्रिप्ट पनि गरेर यसरी चाहिँ हेर्न मिल्यो। जस्तो यहाँ के के लुकेको रहेछ भनेर यहाँ तपाईँले पेस्ट हाल्नुभयो भने एउटा कुरा यताबाट डिक्रिप्ट भएर यसरी देखिन्छ है। यहाँ चाहिँ जोन डोई भन्ने लुकेको रहेछ भनेर यसरी जोइको भ्यालिडेसन ठिक छ, त्यो हामी गरौँला नि। आज त लगभग भ्याइन्छ जस्तो लागेन, मेरो यहाँ काम पनि छ, धेरै काम छ है घरमा, त्यो प्रब्लम भएर आज अलि टाइम बाँकी छ नि। जेसन टोकनको पेलोडमा पासपोर्ट चाहिँ राख्नु हुँदैन नि। जेसन टोकनको पेलोडमा पासपोर्ट त राख्नु हुँदैन, लाइक पासपोर्ट राख्ने होइन, तपाईँले यहाँनिर के राख्नुपर्छ भन्नुहोस् त। अरूलाई यो अलिकति क्याच नहोला, बट यो बारे हामी पर्सिको क्लासमा आउँछौँ होइन। तपाईँले यहाँनिर लुकाउँदाखेरि पासपोर्ट लुकाउन हुन्न है त, यहाँ लुकाउने होइन पासपोर्ट। तपाईँले के लुकाउने भन्दाखेरि मेजोरिटी केसमा तपाईँको त्यो जो जो युजर छ त्यो जम्मै युजरको चाहिँ डिफ्रेन्ट के के छ त, लाइक जम्मै युजरको चाहिँ डिफ्रेन्ट के छ भन्दा हाम्रो यो आइडी भन्ने जम्मैको डिफ्रेन्ट छ नि त, यहाँ हेर्नु है। सो यस्तो कुरा लुकाउने भयो त, पासपोर्ट लुकाउने होइन, आइडीहरू केही लुकाउनु पऱ्यो यसरी। मोबाइल एपमा गर्न मिल्छ कि नै सेसनबाट? सेसन भनेको तपाईँको ब्याकइन्डतिर आयो, ब्याकइन्ड तपाईँको मोबाइल एप भनेको त फ्रन्ट इन्ड भयो, लाइक त्यो लाइक रियाक्ट नेटिभ कि फ्लटर भयो। तपाईँको ब्याकइन्ड त नोटतिर कति लारावेलतिर हुन्छ नि त प्रायः, त्यसमा गर्न मिल्छ। अब तपाईँको त्यो डेटा डट रोलहरू पनि नराख्नु, त्यो युजर नेमहरू पनि नलुकाउनु, त्यो लुकाउनु हुन्न है त, इमेलहरू पनि लुकाउनु हुन्न। तपाईँको त लाइक यो तपाईँले यो आइडी लुकाउनु पऱ्यो, आइडी लुकाएपछि अब यो आइडीबाट जम्मै डेटाहरू त आइहाल्छ नि रिट्रिभ गर्दा। यो आइडी छ भन्दा मैले जम्मै डेटा निकाल्न मिल्यो नि त, लाइक युजर टेबलमा चाहिँ find all where ID is equal to यो आइडी गरेँ त यो आइडी निस्किहाल्छ। त्यही भएर त्यो डेटाहरू प्रायः नलुकाएकै बेस्ट हो है। अनि यो टोकन कुरा छ। अब नेक्स्ट कुरा भनेको स्टोरेजको कुरा छ। यो कुकी लोकल स्टोरेज भन्ने छ, यिनीहरू भनेको चाहिँ जस्ट एउटा स्टोरेज तपाईँलाई चाहिँ प्रोभाइड गर्छ उसले ब्राउजर लेभलमा है त। जस्तो तपाईँले कुनै डेटालाई चाहिँ केही स्टोर गर्नु पऱ्यो भने यसरी त्यो कुरा चाहिँ तपाईँको चाहिँ उसले ब्राउजर लेभलमा तपाईँलाई स्टोरेज फेसिलिटी चाहिँ प्रोभाइड गर्छ। दुइटाले स्टोरेज फेसिलिटी प्रोभाइड गरे तापनि दुइटैमा चाहिँ केही डिफ्रेन्स चाहिँ छ। एउटाले तपाईँलाई धेरै फिचर्स दिन्छ, यसले सेक्योर पार्छ, यसले त्यति फिचर दिँदैन है त। तपाईँले पेलोडमा चाहिँ युनिक डेटाहरू लुकाउने हो है त, जुन चाहिँ जम्मैकोमा चाहिँ युनिक छ। तपाईँले यो डेटाहरू नलुकाउनु है त यिनीहरू चाहिँ, किन भन्दा तपाईँको त्यो टोकन मानौँ कसैले पायो भने त्यो टोकन उसले यहाँनिर आएर यसरी हाल्यो भने यो JWT.ioमा उसले त्यो डेटाहरू जम्मै देख्ने भयो क्या, तपाईँको इमेल पासपोर्ट जम्मै कुरा देख्ने भयो। त्यो इमेल पायो भने त्यो इमेलमा मेल गर्ने कुराहरू त्यो छँदैछ। अनि मेल गरेर एउटा कुनै तपाईँकै वेबसाइट जस्तो क्लोन गरेर उसलाई झुकाउन एकदम सजिलो छ है त। त्यो कुराहरू गर्न सक्छ। त्यही भएर आइडीहरू मात्रै लुकाउनु यहाँनिर। अनि आइडी पनि लुकाउँदाखेरि त्यो इन्क्रिमेन्ट 1 2 3 4 वाला होइन है त, यस्तै युयुआइडी चाहिँ प्रायः गर्नु। 1 2 3 4 हुँदाखेरि उसले गेस गरिदिन्छ, 1 छ भनेपछि अर्को 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ भनेर उसले गेस गर्छ। अनि त्यही अनुसार उसले टोकनलाई मोडिफाई गरेर चाहिँ त्यो आइडीको निकाल्न सक्छ। त्यही भएर आइडीमा पनि तपाईँले चाहिँ नन गेसेबल लागि जुन हाम्रो छ यस्तो हाल्नुपर्छ है त। इन्डिभिजुअल युजरको आफ्नै छुट्टै कीबाट जम्मै इन्डिभिजुअल युजरको आफ्नै छुट्टै की भन्दा पनि लाइक तपाईँले सिक्रेट की भन्नुभएको होला होइन, पासपोर्ट त्यो इन्क्रिप्ट गर्ने त्यो त सेम हुन्छ जम्मैको। बट त्यहाँ लुक्ने तरिका चाहिँ, लुक्ने कुरा चाहिँ तपाईँको जम्मैको लाइक डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है त। त्यो छ स्टोरेजमा तपाईँको यो कुराहरू छ, यो फ्रन्ट साइडमा छ। लाइक तपाईँले यिनीहरू यही वेबसाइटमा गएर पनि हेर्नुभयो भने यहाँ आउँछ यो कुरा। बारे हामी पर्सि क्लासमा आउँछौँ होइन। यो लाइक यसरी स्टोर भइरहेको छ, एजमा 22, नेममा मनिष भनेर चाहिँ उसले स्टोर गरिरहेछ। यसरी टोकन पायो भने त्यसको एपिआई अथेन्टिकेसन हिट हान्न सक्छ है त। तपाईँको कुनै कुनै एट्याक कस्तो पनि हुन्छ भन्दा, जस्तो मानौँ तपाईँलाई थाहा छ कि छैन, जस्तो तपाईँले नेटफ्लिक्स कसले त्यो अगाडिको कुरा थाहा छ कि छैन होइन, मैले भन्न चाहिहालेँ। पहिला पहिला नेटफ्लिक्स अहिले पनि हुन्छ होला सायद, अहिले त चलाउँदिनँ म होइन, प्रायः त्यही टोरेन्टहरूबाट हेर्छु वेब सिरिजहरू पनि। जस्तो पहिला पहिला तपाईँको नेटफ्लिक्समा के हुन्थ्यो भन्दा, मानौँ मेरो साथीको चाहिँ नेटफ्लिक्स छ भने उसले नेटफ्लिक्स लगइन गर्यो भने उसको घरमा गएर म यसरी कुकीहरू चाहिँ कपी गर्थेँ, अनि मेरो ल्यापटपमा आएर चाहिँ त्यो कुकीहरूलाई चाहिँ के गर्थेँ भन्दा पेस्ट गर्थेँ है। त्यसलाई यसरी कपी गरेर चाहिँ त्यसलाई पेस्ट गरिन्थ्यो। अनि पछि के हुन्थ्यो भन्दाखेरि त्यो मेरो साथीको त्यो नेटफ्लिक्स एकाउन्ट चाहिँ मेरो ल्यापटपमा चाहिँ लगइन हुन्थ्यो क्या। कसले यो देख्नुभएको, सुन्नुभएको, भोग्नु भएको छ कोही यस्तो? अब हामी चाहिँ पाइँदै ट्राई गर्थ्यौँ होइन पहिलाबाटै, त्यो चाहिँ ट्राई गरेको त्यो हुन्छ है त। त्यसले गर्दा तपाईँको नेटफ्लिक्स एकदम लसमा पनि गयो। जस्तो भन्नाले तपाईँको साथीको नेटफ्लिक्स छ, तपाईँसँग नेटफ्लिक्स छैन, तपाईँलाई नेटफ्लिक्स हेर्न मन लाग्यो भने तपाईँले साथीको के के कुकी छ मलाई पठाऊ भन्नुभयो भने यसरी उसले त्यो पठाएको कुकी, कुकी एडिटर भन्ने एउटा पाउँछ यहाँ, तपाईँको यहाँबाट कपी पेस्ट गर्न मिल्छ होइन। लाइक यसरी उसले पठाउन मिल्छ त्यो फाइलै। तपाईँले त्यो फाइललाई यहाँनिर पेस्ट हान्नुभयो भने तपाईँकोमा चाहिँ त्यो लगइन हुन्छ है त। सो यो कुराहरू छ। सो तपाईँले त अघि अर्जुन सरले भन्नुभएको पनि त्यही हो, तपाईँको यदि कसैले त्यही टोकन पाउनु, त्यो नेटफ्लिक्सको त्यो कुकी पाउनु सेमै हो है त। त्यो पायो भने चाहिँ तपाईँले हिट हान्न मिल्छ। अनि प्रायः नेपालीहरूको साइडमा पनि त्यही प्रब्लम हुन्छ, तपाईँको त्यो एट्याकहरू नेपाली साइडमा पनि मैले धेरै भेटेको छ है त्यस्तो खालको। लाइक त्यो कुकी भनेको त जस्ट एउटा स्टोरेजको माध्यम मात्रै काम गर्ने हो, कुकी र सेसनमा अलिकति फरक छ है त। त्यसमा हामी नेक्स्ट क्लासमै आउनुपर्छ इनडेप्थ। जस्तो कुकी यहाँ हेर्नु, कुकी भन्नेले त भाडा मात्रै प्रोभाइड गर्ने हो, त्यो भाडामा स्टोर हुने डेटाहरू भनेको त यस्तो हुन्छ, केही टोकनहरू केही बस्न सक्छ। जस्तो यो टोकनलाई हामीले कहीँ राख्नु पऱ्यो भने कहाँ राख्ने भन्ने कुरा आउँछ क्या ब्राउजरमा, त्यो कहाँ राख्ने भन्ने भाडा चाहिँ तपाईँको एउटा कुकी भाडा हो, अर्को लोकल स्टोरेज भन्ने भाडा हो। दुइटै भाडा एउटा भ्यारिएबल जस्तो हो क्या दुइटै। यो भ्यारिएबलमा चाहिँ यो भ्यालुलाई चाहिँ होल्ड गर्न मिल्छ, त्यति हो। कुकी एभ्री रिक्वेस्टमा जान्छ अटोमेटिकल्ली। अनि कुन कुन रिक्वेस्टमा चाहिँ जाँदैन भन्दा तपाईँको यदि रिक्वेस्ट चाहिँ फ्रन्ट इन्ड चाहिँ मानौँ एचटिटिपीमा छ, ब्याक इन्ड चाहिँ यदि एचटिटिपिएसमा छ भने त्यसमा चाहिँ प्रायः नजान सक्छ, दुइटै एउटै प्रोटोकलमा हुनुपर्छ, बट त्यसलाई पनि मिलाउन चाहिँ मिल्छ है त। अब प्रिभेन्ट गर्न जेडब्ल्युडी टाइम ड्युरेसन तपाईँले मिनिमम राख्दा भयो, बट त्योबाट पनि त्यस्तो प्रिभेन्ट चाहिँ नहुन सक्छ। नभए तपाईँले जेडब्ल्युडीलाई पनि अझै एक्स्ट्रा इन्क्रिप्ट पनि गर्न चाहिँ मिल्छ, डबल इन्क्रिप्सन। अलरेडी जेडब्ल्युडी भनेको त इन्क्रिप्टेड भयो होइन, त्यसलाई पनि अझ इन्क्रिप्सन गरेर चाहिँ तपाईँले सेक्योरली राख्न मिल्छ है त यहाँ। सो यो बारे हामी अब पर्सि आइतबारको क्लासमा हेर्नुपर्छ। आइतबारको क्लास चाहिँ एकदम मजाको क्लास हुन्छ होइन, हामी सेक्युरिटीको बारेमा हेर्छौँ, साइटहरू कसरी ह्याक हुन्छ, कसरी प्रिभेन्ट गर्ने भन्ने कुरा। अब यो कोड हानेर गर्नुपर्दा त कुकी र टोकन भनेको छुट्टै हो, कुकी भनेको त भाडा जस्तो त हो, लाइक यो कुकी भनेको त एउटा तपाईँको कुनै स्टोरेज हो कुकी भनेको, टोकन भनेको चाहिँ आइडेन्टिटी हो जुन चाहिँ यो कुकीमा चाहिँ राख्नुपर्छ हामीले यसरी। यति बुझ्दा भयो है त। कुकी भनेको पनि भाडा हो, लोकल स्टोरेज भनेको पनि भाडा हो। त्यहाँ राखिने भ्यालु भनेको चाहिँ हाम्रो प्रायः केसमा चाहिँ टोकनहरू हामी स्टोर गर्छौँ। कुकी भनेको जस्तो खतरा कुरा केही होइन है त। त्यो बारे हामी पर्सि हेर्छौँ क्लासमा। ठिक छ, लगभग यो कुराहरू गरौँ आजलाई। मेरो नि लगइन डिभाइस ट्र्याक गर्न मिल्दैन, लगइन डिभाइसै चाहिँ ट्र्याक लाइक उसको कुन ब्राउजरबाट हिट हाल्नु चाहिँ ट्र्याक गर्न मिल्छ। नेक्स्ट भनेको उसको आइएसपीको लोकेसन चाहिँ ट्र्याक गर्न मिल्छ, उसको घरकै लोकेसन चाहिँ ट्र्याक गर्न मिल्दैन। तपाईँले उसँग लोकेसन एसेस नमागुन्जेल है त। उसको तपाईँको आइएसपी चाहिँ कुन हो त्योसँग चाहिँ ट्र्याक गर्न, लाइक मलाई कसैले अब इटरीको ट्र्याक गर्न खोज्छ भने उसले चाहिँ मेरो म कुन वाइफाई चलाउँछु त्यो वाइफाईको त्यो आइएसपीसम्म चाहिँ ट्र्याक गर्न सक्छ।
त्यहाँदेखि तल चाहिँ आउन मिल्दैन है त। त्यही हो, ट्र्याकिङ हुने भनेको त्यो लेभलसम्म मात्र हो। त्यही हो, कुकी भ्यालु सेक्योर राख्ने एउटा मोल्डिङ गरे जस्तो भाडा जस्तो हो है त। सो ठिक छ, आज हामी यति गरौँ। अब चाहिँ म लगभग गर्छु आज क्लास। सुशील सरको केही इरर छ भने सर यहाँ स्क्रिन सेयर गरेर सोध्दै गर्नु होइन, अरूले नि एसिस्ट गर्नुहुन्छ अहिलेको लागि चाहिँ।